सबै साथीहरूलाई नमस्कार। आजको यो हाम्रो 94औं श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा लगभग 3 महिनाभन्दा बढी अवधिदेखि यो यस्तो कार्यक्रम टक प्रोग्राम चलाइरहेका छौँ र यसमा जो जो साथीहरू जोडिनुभयो उहाँहरूले विभिन्न विषयमा आफूले पनि प्रस्तुत गर्नुभएको छ र अरू प्रस्तोताहरूको कुराहरू पनि सुन्ने गर्नुभएको छ। आज हामी चाहिँ यो गीत सङ्गीतको क्षेत्रलाई प्रस्तुतिको विषय बनाऊँ भनेर हाम्रो प्रकाशजीसँग सल्लाह भए अनुसार उहाँलाई अनुरोध गरेका थियौँ। उहाँले के भन्नुभयो भने अलिकति मभन्दा पनि अझै अग्रज व्यक्तित्वलाई म प्रस्तुत गर्छु, उहाँका कुराहरू पनि सुनौँ र यो रक सङ्गीत कसरी सुरु भएछ, नेपालमा रक सङ्गीत गायनको सुरुवातकर्तालाई नै म बोलाउँछु भनेर भन्नुभयो। यो चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हुन्छ भनेर हामीले प्रकाशजीलाई अनुरोध गरे अनुसार हामी चाहिँ माइक भनेर यहाँ कार्यक्रममा लेख्नु भएको छ, उहाँले आफ्नो परिचय दिनुहोला। र यसको निमित्त आज हाम्रो शरद प्रधानजी हुनुहुन्छ यो कार्यक्रमको फेसिलिटेटरको रूपमा। सबै साथीहरूले आफ्नो आफ्नो अडियो म्युट गरिदिनु होला कृपया। भिडियो चाहिँ हाम्रो एकदम ब्यान्डविथ कमजोर हो र आवाजमा ख्यार ख्यार आउन थाल्यो भने भिडियो पनि म्युट गरिदिनु पर्ला। अहिले चाहिँ अडियो म्युट गरिराखौँ र हेरौँ। र म शरदजीलाई यो कार्यक्रमको सुरुवात गर्न र यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अनुरोध गर्दै म आफू चाहिँ व्यवस्थापन हुँदै उहाँलाई अब यो माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्छु।
नमस्ते, धन्यवाद आजको यस कार्यक्रम चलाउने अवसर दिनुभएकोमा र कार्यक्रम अलिकति ढिला टेक्निकली कारण, प्राविधिक कारण अलिक ढिलो हुन गएकोमा यहाँ सबैलाई क्षमा प्रार्थी गर्छौँ। अब प्रकाश सरले मलाई बिहान भन्नुभयो र यो विषयको सेरोफेरो पनि हजुरहरूलाई यहाँ थाहा भयो। हाम्रो माइक खड्का, मुकुन्द खड्काज्यू जो चाहिँ रक सङ्गीतको चाहिँ हाम्रो नेपालको अग्रणी व्यक्तित्व हुनुहुन्छ, उहाँबाट हामी केही आज उहाँको एक्सपिरियन्स कसरी नेपालमा चाहिँ यो रक सङ्गीतहरू भित्रियो अथवा यो बारेमा उहाँबाट हामी छोटकरीमा जानकारी लिन चाहन्छौँ, किनभने उहाँको लामो अनुभव छ। त्यो अनुभव आजको कार्यक्रममै भनेर सकिन्न होला। र नेपाली सङ्गीतको बारेमा हाम्रो प्रकाश सरले चाहिँ कार्यक्रम चलाइरहनुहुन्छ र तपाईँहरूलाई थाहा छ कार्यक्रम चाहिँ कसरी हाम्रो नेपालमा सङ्गीत कसरी चाहिँ सुरु भयो भनेर। यसमा चाहिँ जस्तै अब अलिकति म भूमिका बाँच्न अलिकति के खोज्छु भने चाहिँ नेपालमा चाहिँ जुन सङ्गीत छ नि एउटा एक किसिमको एउटा सुगम सङ्गीत छ, सङ्गीतको बिचमा चाहिँ एउटा ब्रेक भएर अलिकति डिफ्रेन्ट सङ्गीत गर्छु भनेर कुमार बस्नेतजी आउनुभयो। यसैमा हाम्रो चाहिँ प्रकाश गुरुङज्यूले एक किसिमको चाहिँ यो पप सङ्गीतको अलिक भित्राउने गर्नुभयो। त्यसपछि हाम्रो ओम विक्रम विष्टजीहरू आउनुभयो। यस्तै यस्तै खालमा चाहिँ हाम्रो अङ्ग्रेजी अलिकति ब्याकग्राउन्ड भएर अलिकति अङ्ग्रेजी स्कुल पढेर अलिकति अङ्ग्रेजीलाई नै भित्राउने भन्ने एउटा समूह चाहिँ आएको थियो। त्यसमा चाहिँ हाम्रो माइकल, हाम्रो मुकुन्द खड्काजी चाहिँ अग्रणी हुनुहुन्छ र म मुकुन्दजीलाई एउटा प्रश्न गर्न सोध्छु। मुकुन्द सर, मलाई सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
मुकुन्द सर, तपाईँहरू 70को दशकमा, सेभेन्टिज भनौँ, अङ्ग्रेजीमा भन्दा अलिक सजिलो होला, सेभेन्टिजको दशकमा तपाईँहरूले जब यो सङ्गीत सुरु भयो नि त्यति बेला हाम्रो नेपालमा सङ्गीतको माहौल कस्तो थियो एकपल्ट अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। 70को दशकमा एकदमै त्यो हिपीडमले चाहिँ एकदमै एकदम माहौल अर्कै बनाएको थियो होइन। जस्तो जोसेको फ्रिक स्ट्रिट है, त्यहाँ चाहिँ नि र चाहिँ म्युजिकको चाहिँ नि खास चाहिँ त्यहाँबाट पनि सुरु भएको त होइन, तर त हिपी इरा भएकोले त्यो बेला चाहिँ धेरै चाहिँ गिटारहरू यहाँ भित्रै अङ्ग्रेजी म्युजिकहरू भित्रै त्यो अर्कै कुरा हो। तर हामी चाहिँ नि विदाउट the hippies हाम्रो अर्कै ब्याकग्राउन्ड भनौँ न, स्कुलको ब्याकग्राउन्ड भनौँ, यताउतिबाट चाहिँ नि त्यो बेला चाहिँ कसरी सुरु गर्छ भने 1976मा एउटा चाहिँ पप म्युजिकको अल नेपाल पप सो भएको थियो। त्यो चाहिँ नि हाम्रो चाहिँ अहिले हुनुहुन्छ उहाँ चाहिँ नि तपाईँको लन्डनमा हुनुहुन्छ, मानसिंह गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ जिमी हेन्ड्रिक्स अफ नेपाल।
हजुर हजुर
त्यो उहाँले चाहिँ अर्गनाइज गर्नुभयो। त्यो बेलामा चाहिँ नि 20वटा ग्रुप आएको थियो यहाँ काठमाडौँमा, सबै नेपाली लोकल ग्रुपहरू, सबैले वेस्टर्न म्युजिक गराएको थियो बेला। त्यो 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 माहौल के थियो भने 70sको माहौल के थियो भने एकदमै चाहिँ नि वेस्टर्न म्युजिकले धेरै माथि जाने चाहिँ नि सम्भावना देखिएको थियो त्यो बेलामा। Every second person, every third पर्सनले चाहिँ नि वेस्टर्न म्युजिक गरेर आउँथ्यो त्यो बेलामा चाहिँ। त्यसपछि चाहिँ नि अब चाहिँ एकदम तुरुन्तै म अर्को विधामा पुग्छु। एन्ड अफ the 70s र बिगिनिङ अफ 80sमा नेपाली पप भन्ने आएपछि चाहिँ नि अलिकति वेस्टर्न म्युजिकको अलिक छेउ लागेको चाहिँ हो। तर त्यो बेलामा चाहिँ 70sको दशकमा चाहिँ वेस्टर्न म्युजिकको धेरै ऊ थियो, प्रभाव थियो। यहाँ चाहिँ नि अब क्यालकाटाबाट डायमन्ड्स, दार्जिलिङबाट चाहिँ हेलियन्स भन्ने ग्रुप पनि आएको थियो होइन त्यो बेलामा।
अनि त्यो फर्बिडन फ्रुट्सहरू पनि आएको थियो। र चाहिँ नि हाम्रै ग्रुप पनि लोकल ग्रुपमा पनि द पाकेज भन्ने थियो, रबर्ट शर्माको पाकेज भन्ने थियो, अब त्यो मानसिंहको एउटा ग्रुप थियो। अनि त्यहाँबाट चाहिँ नि मेरो पनि विभिन्न ग्रुपमा थियो। त actually I'm a solo singer, म चाहिँ नि backup by some band, तर म चाहिँ सोलो सिङ्गरै भएकोले म धेरै आफै एउटा चाहिँ नि प्रोग्राम भयो कि आफै एउटा तुरुन्तै एउटा ब्यान्ड चाहिँ म चाहिँ बनाउने गरेको थिएँ, त्यो किसिमको थियो। त्यसले हामी चाहिँ त्यो बेला चाहिँ 20 ब्यान्ड्सले जम्मैले वेस्टर्न म्युजिक मात्रै गरेको थियो। अलिक बिगिनिङ मात्रै अनि नेपाली पप भन्ने आएको त्यो धेरै भविष्य देखिएको थियो, धेरै भविष्य देखिएको थियो वेस्टर्न म्युजिकको, किन पनि एकदमै धेरै भविष्य देखेको थियो।
सरहरू हजुर।
हरेक चाहिँ त्यो गजलको कल्चर पनि आइसकेको थिएन र नेपाली पपको चाहिँ कल्चर पनि थिएन त्यो बेला, वेस्टर्न म्युजिकै थियो।
अनि सर त्यति बेला जुन बेला चाहिँ हजुरले अघि भन्नुभयो नि, जस्तै अब दार्जिलिङबाट हिलियन्स भयो अथवा फर्बिडन फ्रुट्स भयो अथवा प्रिज्माहरू यिनीहरू आउँदा काठमाडौँको माहौल कस्तो थियो सर? यो ब्यान्डको माहौल कस्तो थियो?
त्यो धेरै जसो सिटी हलमा हुन्थ्यो, अनि पछि एकाडेमीमा पनि हुन थाल्यो होइन। त्यो चाहिँ भिड चाहिँ यतिको हुन्थ्यो कि एकदम चाहिँ पुलिसहरूले कन्ट्रोल गर्न सक्ने अवस्थै थिएन त्यहाँ, त्यस्तो किसिमको चाहिँ नि चाहना थियो मान्छेहरूको।
अनि सर त्यो तपाईँहरूले जुन गर्नुहुँदा नि सर चाहिँ अब एकपल्ट मलाई लाग्छ एल्भिस प्रेस्लीबाट बढी इन्फ्लुएन्स भए जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ त्यति अनि सरको यो त्यति बेला यो एल्भिस प्रेस्लीको चाहिँ अलिकति अब डान्स पनि अलिकति होला, अब त्यति बेला अलिकति जोन ट्राभल्टाहरूको अलिक डान्स पनि थियो होला है सर।
डेफिनेटली एल्भिस प्रेस्ली, जोन्स।
अब यति बेला त्यो नेपालीको जुन सर जुन सेभेन्टिजमा हुर्किनु भएको बेलामा चाहिँ वेस्टर्न ब्यान्डको कुन चाहिँको बढी सर बाहुल्य थियो?
अब त्यो के थियो भने अब त्यो एउटा इन्स्ट्रुमेन्टल ब्यान्ड थियो।
त्यो पनि म्याथ पनि गर्नु थियो नि,
हजुर,
चाहिँ गर्यो।
अनि यहाँ अरूको साउन्ड आइरहेछ हजुर, यहाँ डिस्टर्ब भइरहेछ, अरूको साउन्ड चाहिँ म्युट गरिदिउ न प्लिज, अरू बोलेको घरमा बोलेको कुरा आइरहेछ। मुकुन्द सर हजुर
त्यो बेलामा चाहिँ यहाँले चाहिँ अब त्यो एल्भिस प्रेस्ली यस्तो यस्तो नाम लिनुभयो होइन, टम जोन्सहरूको नाम।
मेरे साथ
त्यो बेलामा चाहिँ माहौल के थियो भने एकदमै हार्ड रकपट्टि गएको थियो नेपालको काठमाडौँ म्युजिक नै,
हम सरकार की हमने जब
हजुर
काठमाडौँ म्युजिक हार्ड रकपट्टि,
वायुसेना तो हमारे ही टाइम पे ये
हजुर
डिप
पॉलिसी आई कि को लड़ाकू विमान
पर्पल, लेड जेपलिन यस्तो यस्तो थियो। एल्भिसले धेरै के मान्छेले वास्ता गर्दैन थियो त्यो बेलामा चाहिँ, बरु अहिले
हजुर हजुर।
भारत कोई भूमि का टुकड़ा नहीं है,
गर्छ, त्यो बेलामा चाहिँ थिएन।
यहाँ
म चाहिँ नि
जीता जागता राष्ट्र।
यहाँ कसैको साउन्ड आइरहेछ, यहाँ हिन्दीमा कसले बोलिरहेको आइरहेछ यहाँ
अटल जी ने कहा ये वंदन की धरती है, अभिनंदन की धरती,
ग्यालेक्सी J5 प्रोबाट आएको छ है, ग्यालेक्सी J5 Pro कसको मोबाइल
ये अर्पण की भूमि है।
यहाँ यहाँ यहाँ।
यहाँबाट त केही पनि आएको छैन, यहाँ त शान्त छ एकदम।
यो ग्यालेक्सी J5 Pro भन्ने फोनबाट आएको छ आवाज चाहिँ अहिले।
ल ल त्यसलाई म्युट गरिदिउँ है, यहाँ एडमिन को हुनुहुन्छ।
अहिले ठिक छ होइन?
उसले
हजुर हजुर हुन्छ हुन्छ माइक हजुर बोल्नु बोल्नु हुन्छ हुन्छ
हजुर ठिक छ है। हजुर, हो त्यो किसिमको थियो। त्यो बेला चाहिँ मान्छे चाहिँ नि खास गरेर वेस्टर्न म्युजिक चाहिँ के थियो भने त्यो जुन चाहिँ म्युजिसियनहरू जुन थियो वेस्टर्न म्युजिकमा लाग्ने, जस्तो मानसिंह म उदय ठाकुर भन्ने थियो, त्यो तिनीहरू चाहिँ के भने हामी चाहिँ नि डाई हार्ड वेस्टर्न म्युजिक गर्ने हो। तर अब चाहिँ नि जनतामा चाहिँ नि त्यो वेस्टर्न म्युजिक कस्तो थियो भने खालि चाहिँ नि नाचगान गर्नु निम्ति मात्र वेस्टर्न म्युजिक लगाउने होइन, कुनै चाहिँ नि एकदम हाहु गर्ने या त ड्रिङ्किङ गरेर चाहिँ यस्तो गर्नेमा मात्रै त्यो सीमित गर्ने गरेर रहेछ। तर हामी वेयर मच सिरियस। उनीहरू के भन्थ्यो भने त्यो अडियन्स लिसनर्सहरू के भन्थ्यो भने शब्दको के मतलब छ र, बिट चाहियो, beat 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 fast beat भनेर भन्ने त्यो थियो क्या। वेस्टर्न म्युजिक राम्रोसित पसिसकेको चाहिँ थिएन। हामीले चाहिँ जब चाहिँ we're against the wind, actually against the विन्डै भन्ने पनि हुन्छ।
हजुर।
हालाकि चाहिँ मैले भने त 20वटा ब्यान्ड चाहिँ जम्मै वेस्टर्न म्युजिकको थियो भरे तापनि अगेन्स्ट the विन्डै हो त्यो बेला एकदम त्यो थियो
अनि त्यति बेला अब सरहरूको बेलामा जुन सेभेन्टिजको बेलामा चाहिँ यहाँ रेगुलर ब्यान्डहरू बजाउने रेस्टुरेन्टहरू अथवा बारहरू थियो सर त्यति बेला?
थियो थियो थियो। अब तपाईँको चाहिँ उता के अरे अन्नपूर्ण होटलमा जर्ज ब्याङ्क्सको ब्यान्ड थियो, सेमी जाज ब्यान्ड हो भन्दा जर्ज ब्याङ्क्सको लुइस ब्याङ्क्सको छोरा त्यो थियो।
हो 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 हो
अनि त्यहाँबाट प्रिजम भन्ने ब्यान्ड आएको थियो, त्यो दार्जिलिङको अलिकति धेरै जसो दार्जिलिङकै हो उनीहरू चाहिँ, पेम्बा लेप्चा अनि यो जर्ज सुब्बा यिनीहरू मिलेर चाहिँ एउटा ब्यान्ड बनाएको थियो, त्यो प्रिजम भन्ने ब्यान्ड त्यो थियो।
हजुर हजुर
अब यस्तै अनि त्यहाँबाट हिलक्स भन्ने थियो यहाँको लोकल ब्यान्ड, खास गरेर उहाँ चाहिँ इन्स्ट्रुमेन्टल ब्यान्डहरू हो क्या।
हजुर हजुर हजुर
गौतम तुलाधर भन्ने हुनुहुन्थ्यो, भानु तण्डुकार, गौतम तुलाधर भन्ने हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ चाहिँ इन्स्ट्रुमेन्टल ब्यान्ड जस्तो चाहिँ भेन्चर्स भयो, स्याडोजको यस्तो म्युजिकहरू बजाउनुहुन्थ्यो उहाँहरू। त्यो
अनि माइकल सर हजुर हजुर भन्नुहोस्।
हजुर, ओ त्यो किसिमको
अनि सरहरू चाहिँ कसरी चाहिँ सरलाई चाहिँ अब भनौँ न अब एक किसिमको अब वेस्टर्न म्युजिकबाट सरहरू कसरी चाहिँ अब यसलाई स्लोली चाहिँ नेपालीपनतिर चाहिँ ढल्किनु भयो सरहरूको एउटा ग्रुप तपाईँहरू?
नेपालीपन म त अब आजको दिनसम्म वेस्टर्न म्युजिकैको झन्डा लिएर उडिरहेको छु है।
हजुर हजुर
तर चाहिँ अब कस्तो भने हाम्रो वेस्टर्न बजाउनु चाहिँ के भने कोही कोही चाहिँ वेस्टर्नबाट इस्टर्न पनि गए, जस्तो सुवर्ण लिम्बू भयो एउटा भनौँ न, सुवर्ण भयो, पेम्बा भयो, यिनीहरू अलिकति पनि गयो।
हजुर हो हजुर
म चाहिँ एक्चुली इन्डिभिजुअल भोकलिस्ट भएको हुनाले म चाहिँ गीत मात्रै गाए पुग्ने भयो मलाई, त्यस कारण चाहिँ म चाहिँ I stuck around to western music only.
हजुर हजुर हजुर
त्यो चाहिँ कुरो यस्तो भएको छ।
हजुर
र अहिले पनि म वेस्टर्न गीत गाउँछु र सुन्छु पनि है। र चाहिँ अहिले धेरै डेभलप पनि भएको छ, अहिले डेभलप पनि भएको छ।
हजुर
अनि त्यहाँबाट चाहिँ अहिले सुन्ने मान्छेको पनि धेरै राम्रो सुन्नु थाल्यो क्या, बुझेर पनि सुन्नु थालिसक्यो अहिले चाहिँ।
हजुर हजुर
अहिले चाहिँ मान्छेले धेरै नलेज भइसक्यो, लिसन्सहरूको पनि धेरै धेरै नलेज भइसक्यो, अनि इक्विपमेन्ट्सहरू पनि धेरै नै आएर धेरै किन्न अफोर्ड गर्न सक्ने कुरो भयो।
हजुर हो
हाम्रो पालामा त अरूले पनि भनिसक्यो होला, एउटा स्ट्रिङ किन्न पनि गाह्रो थियो कि, स्ट्रिङ किन्न पनि एउटा खिचापोखरीमा एउटा हार्मोनियम माइला पनि हुनुहुन्थ्यो, उहाँ कहाँ जानु पर्थ्यो। त्यस कारण चाहिँ गिटार त झिकाउनु पर्थ्यो, 2-3 महिनापछि एउटा बडो गिटार आउँथ्यो, त्यस्तो थियो।
हजुर हजुर हजुर
अहिले त्यो प्रब्लम छैन, अहिले के को पनि प्रब्लम छैन। अहिले all you need is talent, त्यो भएपछि त्यो अऱ्यो।
हजुर
र अब चाहिँ त्यो के भने प्रमोसन, अहिले त जमानै प्रमोसनको, नेटवर्किङको हो।
माइक सर प्लिज यो थोरै
त्यस कारण चाहिँ how you
अँ
अलिकति त्यो मोबाइललाई चाहिँ अलिकति टाढा राखिदिन मिल्छ कि?
network yourself, त्यो किसिमबाट जानु।
हजुरको अनुहार अलि देखिएन, टाउको मात्रै देखियो। थोरै थोरै डिस्टेन्समा राख्ने कि मोबाइल?
अँ ए ल ल
ए टाउनमा
हजुर
ल, देखियो देखियो देखियो, अब मोरलेस देखियो।
हजुर, अब
हस्,
माइकल सर, एउटा तपाईँ त अब माइकल सर चाहिँ अब सुगम सङ्गीततिर पनि अलिक बढी इन्ट्रेस्ट राख्नुहुन्छ। तपाईँ हामी कफी गफ गर्दा पनि तपाईँले सुगम सङ्गीतको पनि कुरा गरिरहनुहुन्छ। तर यसो अलिकति सरको बेलामा चाहिँ अब नारायण गोपालको पिक भएको बेलामा, गोपाल योन्जनहरू पिक भएको बेलामा सर जुन ठाउँमा बस्नुहुन्छ त्यही वरिपरि दिव्यकालीन गोपाल योन्जनहरू पनि बस्नु भएको, सरको त्यो बेलाको एक सेभेन्टिजको चाहिँ नेपाली सङ्गीतको माहौल पनि अलिकति बताइदिनुहोस् न।
गोपाल योन्जन त हाम्रो चाहिँ मेरो टिचर पनि हो एक किसिमले होइन, उहाँसँग पढेको पनि हो र उहाँसँग चाहिँ सम्बन्ध पनि मेरो राम्रै थियो।
हजुर हजुर
त्यस कारण चाहिँ अब उहाँले म्युजिक कम्पोजर गर्नुहुन्थ्यो, उहाँले मलाई एकचोटि रिक्वेस्ट पनि गर्नुभएको थियो। रिक्वेस्ट भन्ने मतलब एउटा अफर दिनुभएको थियो, म हतपतिले म्युजिक दिन्न, यस्तो गीत पनि लेख्दिनँ, तिमी यदि गाउँछौ भने चाहिँ म एउटा चाहिँ दिन्छु, त्यो I like your performance, I like your voice भन्नुभएको थियो। भोलि भोलि आज आज भन्दा भन्दै हुन सकेन। र त्यो बेला चाहिँ नि त्यो मैले एक्चुअली नारायण गोपाल डिस्कभर गरेको चाहिँ नि 90sमा हो, तपाईँहरूको चाहिँ 95मा तिमी जुन रहरले ममा फुल्न आयो गीत छ नि, त्यसबाट चाहिँ म चाहिँ नि एफएममा पनि छु।
ए
एफएममा चाहिँ नि एउटा चाहिँ नि हाम्रो चाहिँ नि एङ्कर हुनुहुन्थ्यो हाम्रो चाहिँ जयप्रकाश रिजाल भन्ने, उहाँले हरेक स्याटरडे 1 घन्टाको प्रोग्राम चलाउनुहुन्थ्यो नारायण गोपालको।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ नि त्यो तिमी जुन रहर सुनेपछि मलाई नेपालीमा एकदम इन्ट्रेस्ट बढ्यो क्या। अब यो यहाँ पुगिसक्यो। त्योभन्दा पहिले म बाहिर पनि गएको थिएँ 2-3 वर्षको लागि, त्यस कारण चाहिँ नि त्यो थाहा भएन। तर फर्केर आउँदाखेरि मैले फर्स्ट जस्तै हुनुपर्छ त्यो गीत एफएम खोलेपछि त्यो चाहिँ नि तिमी जुन रहर सुने मैले, त्यसरी चाहिँ डेभलपमेन्ट देखेँ मैले।
ए भनेपछि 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 सरले नारायण गोपालको दिवङ्गत भएपछि नारायण गोपालको रियल पोटेन्सियललाई अलिकति फिल गर्नुभयो।
अब पहिले त तपाईँको हो, हामीले जे पनि सुन्नु पर्थ्यो, फतेह प्रेम नेपाल एउटा मात्रै थियो होइन 70sमा त, 80सम्म पनि त्यही नै थियो, त्यो त्यही सुन्नु पर्थ्यो।
हजुर
तर चाहिँ चोइस केही पनि थिएन नि। तर त्यस कारण जे पनि सुन्थेँ मलाई धेरै थाहा छ के के गीत आउँथ्यो त्यो बेला हाम्रो होइन। तर चाहिँ मैले चाहिँ खास चाहिँ सुन्नु थालेको चाहिँ नि त्यो I was inspired by that song, Divya खालीको म्युजिक रहेछ तिमी जुन।
ए ए अनि सर एकपल्ट ब्रिफली चाहिँ यता फिलिपिन्समा पनि गएर सङ्गीत सिक्नु भएको भनेर सुनेको थिएँ, त्यो बारेमा केही अनुभव, कस्तो डिफरेन्स थियो सरले नेपालमा र फिलिपिन्सको, त्यो एकपल्ट अलिक बताइदिनु न सर।
अनि त्यसपछि मैले फिलिपिन्समा चाहिँ यामा म्युजिक स्कुलमा मैले जोइन गरेको हो है। त्यहाँ चाहिँ नि म एउटा भोकल मतलब ट्रेनिङको निम्ति गएको थिएँ र त्यहाँ नै मैले चाहिँ नि ऊ गरेँ क्या, त्यहाँ नै मैले प्रोग्राम पनि गरेँ, त्यहाँ पनि गरेँ, त्यहाँ पनि ठुल्ठुलो सिङ्गर्सहरू पनि हेर्नु पाएँ मैले होइन। अनि त्यसपछि चाहिँ मैले कोरियामा पनि एउटा चाहिँ नि नेपाल रिप्रेजेन्ट गरेर अल एसिया पप फेस्टिभलमा गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ फेमस सिङ्गर एङ्गलबर्ट हम्बर्डिङ त्यहाँ आउनु भएको थियो, अनि केनीजी भन्ने आउनु भएको थियो होइन।
त्यस्तो किसिमको चाहिँ त्यो मौकाहरू पाएँ मैले। अनि मैले बाहिर पनि स्पेसली कोरिया र फिलिपिन्समा चाहिँ मैले कमर्सियल मतलब चाहिँ प्रोफेसनली पनि काम गरेको हो क्लब्सहरूमा।
माइक सर, तपाईँ चाहिँ अब क्लासिक एफएमको सञ्चालक पनि हुनुहुन्छ। यो एफएम नेपालमा भित्रेपछि चाहिँ यो हाम्रो नेपाली म्युजिक अथवा यो म्युजिकलाई चाहिँ कतिको प्रोत्साहन भयो जस्तो लाग्छ, अथवा विकृतितिर गयो कि राम्रो भयो जस्तो लाग्छ सर?
हजुर हजुर, होइन, मेरो त राम्रै गएको छ, धेरै मान्छे स्पेस पाएको छ त्यो चाहिँ मतलब चाहिँ एफएम आएपछि चाहिँ। तर अब कोही मान्छेले त यस्तो पनि भन्छ विकृति पनि आयो भनेर भन्छ है, तर अब मलाई चाहिँ के भन्छ नि धेरै प्रमोसन भएको छ, म्युजिकल धेरै प्रमोट भएको छ। इभन नारायण गोपालको म्युजिक चाहिँ नि हरेक दिन चाहिँ नि करिब करिब सबै एफएमले बजाउँछ, त्यो चाहिँ हाम्रो थाहा भएको छ
हो। र सरको भनाइमा चाहिँ अब नेपाली म्युजिक चाहिँ तपाईँको यो हाम्रो यो एफएम आएपछि चाहिँ अझै यसको प्रवर्धन अथवा यसको प्रमोसन र यसको मार्केटिङ राम्रो भयो भन्नुहुन्छ सर?
भन्छु। तर म्युजिकल ट्रेनिङ र चाहिँ त्यो भोकललाई चाहिने भोकल अथवा चाहिँ म्युजिकल अरू इन्स्ट्रुमेन्ट्सको चाहिँ त्यो विकास चाहिँ अलि हुन सकेको छैन, किनकि तुरुन्तै मान्छे रेकर्ड गर्न थाल्यो कि अब पहिले त कति टेस्टहरू दिनु पर्थ्यो, भोइस टेस्ट दिनु पर्थ्यो कि, त्यो नभएकोले म्युजिक क्वालिटी अलिकति घट्यायो कि जस्तो लाग्छ। तर चाहिँ नि मेरो चाहिँ नि भनाइ चाहिँ के छ भने you have to get training, train चाहिँ हुनैपर्छ म्युजिकमा चाहिँ, कम घट्नु त्यो मतलब त्यसै गाह्रो मात्र चाहिँ हुने होइन, पछि बजार हुने ट्रेन चाहिँ गर्नै पर्छ, गुरु स्थापना गर्नै पर्छ भने जस्तै त्यो चाहिँ
मुकुन्द सर एउटा के, हजुर मुकुन्द सर एउटा के भन्छ भने जस्तै अब अहिलेको यो एफएम, तपाईँ एफएम सञ्चालक हुनुहुन्छ, क्लासिक हाम्रो मुकुन्द सर क्लासिक एफएमसँग आबद्ध हुनुहुन्छ, त्यहाँका डाइरेक्टर हुनुहुन्छ। मुकुन्द सर एउटा के एउटा आरोप भन्नु कि अब के भनौँ है, जस्तै अब अहिले एफएम आएपछि जोसुकैले पनि गीत रेकर्ड गरेर प्रचार प्रसार गर्न सक्यो, त्यसले गर्दा चाहिँ त्यो जो मान्छे अलिक पपुलर छ अब अहिले भनौँ न तपाईँको चाहिँ ट्रेन्डिङ भन्छ अब फेसबुकमा अब युट्युबमा, त्यसले गर्दा राम्रो गायकहरू चाहिँ अब उहाँहरू चाहिँ अब टेक्निकली चाहिँ सुपिरियर भए पनि अब उहाँहरूले चाहिँ अब अहिलेको मोडर्न ट्रेन्डलाई पछार्नु सकेन। त्यसलाई पनि अब एफएम जस्तो एउटा मिडियमले चाहिँ अब सहीभन्दा अलिक गलतलाई बढी प्रोत्साहन दियो भन्ने हुन्छ। सर कस्तो के छ भनाइ?
त्यो चाहिँ अलि कमसेकम मेरो एफएममा त त्यो त होइन, तर अब चाहिँ अब अलिअलि त होला, अब यो हुनसक्छ। अब के भने अब यो विधा के हो भने अब एउटा भन्यो भने अरूले भने जस्तो हुन्छ, जति जाने हो उति जानेको छैन क्या यो म्युजिक, it's अथाह हो। यो अमर गुरुजीले के भन्नुहुन्थ्यो भने म्युजिक सिक्न कति कति टाइम लाग्छ भन्नुहुन्थ्यो, 500 वर्ष लाग्छ भन्नुहुन्थ्यो क्या। अब त्यो एउटा त हाइपोथेटिकली भन्नुभयो है, तर त्यस्तै हो क्या, you can never learn enough of music. त्यो चाहिँ
हजुर
फेरि यस्तो छ, फेरि अरू के भन्छ 75% चाहिँ नि म्युजिकको चाहिँ विधा जुन छ त्यो सिकेर पनि सिकिँदैन फेरि, whether you have it or you don't, त्यस्तो।
सरको हजुर
तर 25% जुन छ त्यो त सिक्नुपर्छ, ट्रेन गर्नुपर्छ हो। त्यसले चाहिँ नि माथिको 75%ले पनि टेवा दिन्छ। मान्छे पिएचडी गर्छ म्युजिकमा, तर के भने अब पिएचडी गरे पनि जानेको हुन्छ, उनीहरूले लेख्न जानेको हुन्छ, कम्पोज गर्न जानेको हुन्छ, मेबी पर्फर्मेन्स गर्न जानेको हुँदैन, त्यस्तो पनि छ क्या। त्यस कारण चाहिँ नि यो बडा गाह्रो कुरो छ। यो चाहिँ कुनै कुनै कुरा कि तपाईँसँग छ कि तपाईँसँग छैन, त्यो किसिम पनि छ। तर सिकेर जानेर अप्टेन गरेर चाहिँ त्यो गर्न पनि सकिन्छ फेरि, त्यो पनि छ, मात्र थोरै छ सिक्ने।
हजुर माइक सरको अनुभवमा नि जस्तै नेपाली सङ्गीतमा चाहिँ अब तिनवटा भनौँ न, एउटा विदेशतिर चाहिँ अब एउटा भनेपछि विदेशतिर जस्तै अब तपाईँले बिटल्स भन्नु जो भन्नुभयो उहाँहरूै गाउनुहुन्छ, उहाँहरूै लेख्नुहुन्छ, उहाँहरूले नै बजाउनुहुन्छ।
हो हो,
हाम्रो नेपालमा त अब सङ्गीत छुट्टै छ, गायन छुट्टै छ, लेखन छुट्टै विधा छ नि। अब सरलाई चाहिँ हाम्रो तपाईँको अनुभवमा अब यो कुन चाहिँ विधालाई अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ सर? अब कुन चाहिँ विधा अलिक कमजोर छ जस्तो लाग्छ?
सबै नै सुधार्नुपर्छ जस्तो लाग्छ मैले हेर्दाखेरि। अब मेरो कसैले केही नपरोस्, अब यहाँ चाहिँ मैले ब्यान्डहरू पनि देखिरहेको छु होइन, हु is the loudest भन्ने किसिमबाट बजाउँछ क्या। अब त्यो उसले ड्रमले गिटारले नै साउन्ड बढाउने, त्यस्तो किसिमबाट ब्यालेन्स्ड किसिमबाट चाहिँ नि आउने किसिमको चाहिँ नि एउटा खाँचो छ। कुनै कयौँ म्युजिसियनहरू आइ पनि सक्यो त्यस्तो, तर त्यसो खाँचो छ। र चाहिँ भोइसको जुन छ त्यो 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 चाहिँ नि धेरै मान्छे धेरै जस्तोले चाहिँ ट्रेन गर्नै पर्छ। अलिकति क्लासिकलको ज्ञान हुनुपर्छ।
माइक सर जस्तै हजुर हजुर
मैले भन्नु खोजेको के भने अलिकति गाउने मान्छेलाई क्लासिकलको ज्ञान हुनैपर्छ, वेस्टर्न म्युजिकलाई वेस्टर्न क्लासिकलको ज्ञान पनि हुनैपर्छ। त्यो भन्नु पर्यो।
सर, हाम्रो म्युजिकमा कति इनोभेसन छ? जस्तै हामी त अब हेर्ने भनेको चाहिँ अब हामीले बुझ्ने भनेको चाहिँ कि अङ्ग्रेजी म्युजिक कि चाहिँ हिन्दी म्युजिक हो। अब हिन्दी म्युजिकमा पनि अब धेरै मान्छेहरू इनोभेसन जस्तै एआर रहमान भयो, अब आरडी बर्मनहरूले धेरै इनोभेसनहरू ल्याएको छ नि म्युजिकमा। अब किनभने लेखनमा इनोभेसन आउन सक्दैन, किनभने लेख्ने भनेको कुरा त्यही हो। हुन त त्यहाँ पनि छ, इन्डियामा त नम्बरमा पनि लेखेको छ, 1 2 3 4 मा पनि गीत बनाएको छ, अनेक गीत बनाएको छ, अब फिल्मको गीतहरू बनाएर पनि गीत बनाएको छ। त्यस्तो इनोभेसन चाहिँ लेखनमा छ इन्डियामा, जस्तै अब म्युजिकमा पनि छ। हाम्रोमा इनोभेसन त्यति भएको चाहिँ मैले चाहिँ म देख्दिनँ। सरको विचार कस्तो छ?
त्यो ठिकै हो, त्यो इनोभेसन नभएको। अब क्विक एकदम चाँडै चाँडै नै पपुलारिटीमा आउनु खोज्ने त्यो त हुनै सक्दैन, त्यो that's impossible. चाँडै नै पपुलारिटी पोलमा आइहाल्ने, चाँडै नै गीत गाएर चाहिँ पपुलर हुने भन्ने कुरो हुनै सक्दैन। त्यो कुनै विधा त हुनै पर्ने थियो, त्यसै रेकर्ड गरेर चाहिँ नि बाहिर आउने कुरो त हुँदैन थियो। अब अहिले चाहिँ धेरै जसो त्यो सङ्गीतको कम्पिटिसनमा पनि हुन थाल्यो होइन, Nepal Idol and all that होइन, त्यो त्यसले पनि राम्रो त गर्छ मेरो विचारमा।
यो जुन कम्पिटिसन भइरहेको छ नि सर, जस्तै Voice of Nepal, Nepal Idol, सरले पनि कहिले काहीँ हेरिरहनुहुन्छ होला, यसले हाम्रो नेपाली सङ्गीतलाई त पक्कै पनि माथि लान्छ नै, तर यसमा अलिकति जुन मान्छेहरू चाहिँ जुन तहमा माथि हुनुपर्ने सङ्गीत बुझेकाहरू कम छ भन्ने खालको यसो आरोप लाउँछ नि सर।
राम्रो
जस्तो सङ्गीतको एकदम कम भएको तर एकदम पपुलर भएका मतलब गीतकार, गायक अथवा जो भनौँ उहाँहरू चाहिँ जजमा भयो, यसले गर्दा चाहिँ सही जज चाहिँ हुन्न कि भन्ने कुराहरू पनि आउँछन्। सरलाई के भन्नुहुन्छ मुकुन्द सर? हजुर मुकुन्द सर, सुन्नुभयो हजुरले मेरो प्रश्न?
हजुर, के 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 के
मेरो क्वेसन
अलिकति मुकुन्द सरको त्यो, हजुर मुकुन्द सर अलिकति हजुरको त्यो क्यामेरालाई अलि माथि गरौँ न, अलि त्यो हजुरको राम्रोसँग देखिएको छैन, साथीहरूले फेस हेर्न खोजिरहनु भएको छ।
ए ल ल ल ल ल हेर्नुहोस्,
मुकुन्द सर अलिकति
क्यामेरा कन्सेप्ट
सरको अझ क्या सर अलिकति देखेन सरको।
देखेन?
हजुर देखेन,
अब भयो,
सिलिङतिर धेरै फर्क्यो त्यो क्यामेरा, तपाईँको सिलिङतिर फर्क्यो, अलिकति हल्काउँ न।
टाउको मात्रै देख्यो, अलिकति गरेको।
अब अलिकति अझै गरौँ,
ल ल ल।
ल भयो।
अझै।
जुन सर अहिले मैले सरलाई अहिले प्रश्न खोजेको नि, जस्तै अब अलिकति मार्केटमा पपुलर हुने खालकोहरूलाई कलाकारहरूलाई चाहिँ त्यस्ता कार्यक्रमको चाहिँ जजहरू बनाइदिएको छ,
ए
त्यसले चाहिँ अब अलिकति त्यो जुन किसिमले जुन जजमेन्ट हुन्छ नि त्यसमा चाहिँ त्यति हुन्न भन्ने कुरोको यसो मान्छेहरूको गुनासो छ। What do you think about it sir? कस्तो के सोच्नुहुन्छ?
त्यो त अलिकति भन्न गाह्रो छ। यहाँ त मैले हेर्दा हेर्दा अब राम्रै छ नि म्युजिकमा दखल भएको मान्छेहरू आउनुभएको जस्तो लाग्छ है। अब त्यो चाहिँ म अलिक भन्न सक्दिनँ, त्यो चाहिँ त्यो जजमेन्टको कुराहरू चाहिँ अलिकति गाह्रो छ त्यो भन्नु।
म अब प्रश्न चाहिँ यहाँ श्रोताहरूमा अलिकति राख्छु है।
हजुर,
इन्ट्रेस्ट भएको श्रोताहरूलाई चाहिँ हाम्रो यहाँ एडमिनको हुनुहुन्छ, उहाँले यसो माइक सरलाई चाहिँ प्रश्न सोध्नेहरू। ल यहाँ हाम्रो प्रकाश सरले सोध्नुहुन्छ, प्रकाश सरलाई अनम्युट गरिदिउँ है।
हस् हस्,
माइक सर नमस्कार है।
हो नमस्कार, बाफ बाफ।
लामो यहाँले कुराकानी गर्दा हाम्रो नेपालको तपाईँसँग काम गरेका राम्रो सङ्गीतकर्मीहरू जस्तो नेपालको बेस्ट गिटारिस्ट होइन, बेस्ट ड्रमर, केही व्यक्तिहरूको यसो चर्चा गरिदिनुहोस् न।
हो, अब जस्तो पेम्बा लेप्चा एउटा बेस्ट गिटारिस्ट म मान्छु उहाँलाई, अनि अर्को सुवर्ण लिम्बू भयो, अनि त्यस्तै मानसिंह गुरुङ जो चाहिँ लन्डनमा हुनुहुन्छ अहिले, यहाँ हुनुहुन्न, यिनीहरूको नाम लिन चाहन्छु म। हेलो, अब भन्दाखेरि चाहिँ नि पेम्बा लेप्चा र चाहिँ नि सुवर्ण लिम्बू चाहिँ नि उहाँ चाहिँ नि क्यालकाटामा हुनुहुन्थ्यो। क्यालकाटाको चाहिँ ट्रिङ्कास भन्ने जहाँ चाहिँ उषा उथुपहरू, अजित सिंहहरू गाउँथ्यो होइन, त्यहाँ बजाउनु हुँदो रहेछ। उहाँको डायमन्ड्स भन्ने ग्रुप थियो, इन्डियामा चाहिँ नि नम्बर 1 ब्यान्ड थियो।
अघि प्रकाश सरले सोधेकोमा एउटा म एड गरौँ है।
अनि
जस्तै अघि तपाईँले उठाउनु भएको कुरा चाहिँ जजी ब्याङ्कको, जजी ब्याङ्क भन्ने चाहिँ अब लुइस ब्याङ्कको पिता हुनुहुन्थ्यो, मैले पनि उहाँले बजाएको चाहिँ होटल अन्नपूर्णमा सुनेको छु र उहाँ बित्दा म पनि गएको थिएँ। म त्यति बेला काठमाडौँ पोस्टमा काम गर्थेँ र मैले सायद ओन्ली ओबिचुरी होला उहाँमाथि लेखेको मैले लेखेको थिएँ। जजी ब्याङ्क सम्बन्धी अलिकति सरले यहाँ दिनु किनभने धेरै मान्छेलाई थाहा छैन क्या। जजी ब्याङ्क भने लुइस ब्याङ्क धेरैलाई थाहा होला, इन्डियाको चाहिँ त्यत्रो त्यो के अरे दूरदर्शनको चाहिँ सिग्नेचर ट्युन पनि उहाँले बनाउनु भएको। उहाँको पिता उहाँहरू नेपालकै हो, उहाँहरू यहाँ तल डल्लुमा बस्नु भएको, उहाँको पिता यहीँ बसेर यहीँ बित्नु भएको, उहाँको दिदीबहिनी पनि यहीँ हुनुहुन्छ अहिले। उहाँको जजी ब्याङ्कको बारेमा सानो सरलाई केही जति थाहा छ यसो भनिदिनुहोस्
जजी ब्याङ्कको
अनि यो माइक सर, यो शरदजीको क्वेसनसँगै अब म म्युट गर्छु माइकलाई।
हजुर
यहाँले यो नेपाली गीतहरू छ नि,
हजुर।
विदेशी गीतहरू विशेष गरेर पश्चिमी गीतहरूबाट कुन कुन गीतहरू त्यति बेला प्रभावित थियो सुरु सुरुमा?
ए त्यसो म आउँछु। त्यो के एउटा त अब धेरै जस्तो कुमार बस्नेतको गीतहरू छ, जस्तो कि अब यो के भन्छ त्यो रिमझिम रिमझिम पानी पर्ला भन्ने गीत छ नि त पुरानो,
हजुर, त्यो कुन कुन गीतबाट लिएको त्यो विदेशी?
पल आँकाको डायनाबाट आएको थियो।
हजुर, अनि हाम्रो यो
अब अनि यो जौवन तिमीलाई दिउँला,
प्रेमदोष प्रधानको गीत फर्स्ट गीत होइन,
कुन चाहिँ
तिमी आयो मेरो दिलमा पनि।
कम सेप्टेम्बर, कम सेप्टेम्बर, कम सेप्टेम्बर,
हजुर, त्यो कुन हजुर कुन ब्यान्डको त्यो गीत चाहिँ?
कम सेप्टेम्बरको थिम म्युजिकबाट आएको हो।
हजुर
त्यो चाहिँ बबी ड्यारिन एन्ड his orchestra त्यसले आएको हो।
हजुर, हस्, अब तपाईँ कन्टिन्यू होस् एन्सर।
अनि जर्ज ब्याङ्क्सको कुरा आउँदै थियो यहाँ, जर्ज ब्याङ्क्सको कुरा आउँदाखेरि चाहिँ जर्ज ब्याङ्क्स चाहिँ he is one of the best piano player that I have ever met in my life.
हजुर हजुर
मैले बाहिर पनि हेरेको छु है पियानिस्टहरू, तर उहाँ जस्तो चाहिँ नि खारिएको र उहाँ जतिको चाहिँ नि एकदमै डिप पियानोमा चाहिँ लगाव भएको मान्छे एउटै मात्रै देखाएको छु मैले अहिलेसम्म त, जर्ज ब्याङ्क्स चाहिँ हुन्छ।
हजुर हजुर।
उहाँ एकदम क्वाइट मान्छे, क्वाइट मान्छे, उहाँ धेरै डिस्कस नगर्ने, धेरै कुरा पनि नगर्ने र चाहिँ नि एकदम सिङ्गरले चाहिँ नि स्पेस दिने मान्छे, सिङ्गरको भोइसले चाहिँ दबाउने यस्तो केही पनि छैन।
अरू प्रश्न? हजुर,
उहाँले एकदमै सिँगारेर म्युजिक दिनुहुन्थ्यो, सिँगारेर भन्नुपर्छ, त्यो त्यस्तो किसिमको चाहिँ म्युजिसियन हुनुहुन्थ्यो उहाँ।
मैले सुनेको खै प्रकाश सरलाई उहाँको बुवा जजी ब्याङ्कको बुवा चाहिँ हाम्रो नेपालको पहिलाको राष्ट्रगानको सङ्गीतकार भन्ने भन्थ्यो हो।
ए त्यो चाहिँ अब हाम्रो प्रकाश सरलाई थाहा होला के जस्तो लाग्छ फेरि।
प्रकाश सर के त्यो बारेमा थाहा छ केही?
उहाँ
हो, उहाँ चाहिँ हाम्रो जज ब्याङ्कको नाम चाहिँ पुष्कल बुढा पृथ्वी भयो होइन। उहाँको फादरको नाम चाहिँ बखत बहादुर बुढा पृथ्वी, नेपालको पहिलो नेसनल एन्थम श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपतिको चाहिँ उहाँ कम्पोजर हो। उहाँ मलाई लाग्छ भुरुङखेल बस्नुहुन्थ्यो पहिला, उहाँको
ए
अहिले पनि उहाँको परिवार त्यहीँ होला, अहिले पनि उहाँको नातिनीहरू त्यहीँ बस्नुहुन्छ जस्तो लाग्छ मलाई, बुरुङखेलकै एरियामा।
पुरानो घर भुरुङखेलमै थियो। अब माइक सरसँग एउटा कुरा सोध्न मन लाग्यो, जस्तो नेपाली गीतमा विदेशी सङ्गीतकारहरूले विदेशी वाद्यवादकहरूले आएर पनि बजाए, जस्तो गोपाल योन्जन र कर्म योन्जनसँग पनि हुनुहुने के उहाँको नाम रबर्ट के स्पाइनर के
हजुर, रबर्ट सुब्बा,
रबर्ट सुब्बा,
रबर्ट होइन, अर्को त्यो उहाँहरूसँग दार्जिलिङदेखि काम गर्दै आएको
ए माइकल स्टेम्बर्ग,
रबर्ट सर।
हजुर
माइकल स्टेम्बर्ग भन्ने।
माइकल स्टेम्बर। हजुर, अब उहाँले त पियानो बजाउँदा नातिकाजी नै झसङ्ग भयो भनेर भन्छ है त्यो बेला।
अब के मलाई थाहा छ त्यो कुरा त, माइकल त मेरो एकदम मिल्ने साथी हो। अब के अरे शिवशङ्कर नातिकाजीले एउटै मतलब हातले मात्रै बजाउनु हुँदो रहेछ त्यो बेलामा, उहाँले चाहिँ दुइटै हातमा बजाउँदाखेरि एउटा अचम्म भएको थियो कि दुइटै दुइटै युज गर्नुभएको।
अनि त्यो नारायण गोपालको मलाई नसोध कहाँ दुख्छ घाउमा गिटार बजाउने चाहिँ को एउटा गिटारिस्टको बारेमा के भनिदिनुहुन्थ्यो कि?
को त्यो गिटारिस्ट त को?
डेभिड म्याथ्यु।
ए डेभिड माथि त्यो तिमी जुन रहर, तिमी जुन रहरमा, तिमी जुन रहरमा चाहिँ त्यो के अरे त्यो उहाँ चाहिँ कोलोराडोको डेनभरको चाहिँ गिटारिस्ट माइक, त्यो उहाँको नाम चाहिँ डेभिड म्याथ्युज हो, उहाँले चाहिँ बजाउनु भएको।
ए हजुर,
त्यसलाई चाहिँ अब त्यही हो, त्यो सानो सानो पिसहरू थियो त्यो बजाउनु भएको हो। त त्यस्तै चाहिँ उहाँको चाहिँ धेरै छ। नारायण गोपालजीले चाहिँ अब जस्तो पिटर कार्थकले पनि टाइम टाइममा बजाउनु भएको थियो उहाँलाई गिटार है।
अब यहाँ हाम्रो साथीहरू धेरैलाई थाहा होला नहोला, हाम्रो माइक खड्काजीले नारायण गोपालको अगाडि नै इङ्ग्लिस गीत गाउने मौका पाउनु भएको थियो।
हो हो,
अनि त्यो अलिकति सुनाइदिनुहोस् न यहाँ।
त्यो कहाँ कसरी
त्यो चाहिँ अब चाहिँ हाम्रो चाहिँ स्वर्गीय गायक नगेन्द्र हाडाजीले मलाई चाहिँ अब त्यो भाइ जस्तो मान्ने, एकचोटि उहाँले चाहिँ नारायण गोपालले भेट्न जानु लैजानु भएको थियो। त्यो बेला चाहिँ एउटा गजब कुरो के छ भने नारायण गोपालजीले 10-11वटा हिन्दी गीत मात्रै गाउनु, हिन्दी गीत मात्रै गाउनु भएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ उहाँले मलाई इन्ट्रोड्युस गरेर चाहिँ इङ्ग्लिस के अरे इङ्ग्लिस गीत गाउने मान्छे हो भन्दाखेरि नेपाली पनि गाउनुपर्छ है भाइ भनेर भन्नुभएको थियो।
हजुर, अब केही प्रश्नहरू छन्? हामी यहाँ अब धेरै छै, 10 मिनट जति चाहिँ बस्छौँ होला। यहाँ केही छ हजुर प्रश्न?
10 मिनट।
यहाँ रोजन प्रधानजीले रेज ह्यान्ड गर्नुभएको छ, यहाँ उहाँलाई खोलिदिउँ न। यहाँ मैले देखिनँ रोजन प्रधानजीलाई। रोजन प्रधानजीले हात उठाइरहनु भएको छ। रोजन प्रधानजी कहाँ हुनुहुन्छ?
हजुर, नमस्ते।
नमस्ते हजुर।
माइक सरलाई चाहिँ मेरो एउटा क्वेसन, जुन यो 90s म्युजिकले धेरै यसलाई इफेक्ट परेको छ र यो त्यो टाइमदेखि यहाँसम्म आउँदाखेरि नेपालमा चाहिँ अब रक म्युजिकमा चाहिँ कतिको इम्प्रुभमेन्ट तपाईँले देख्नु भएको छ?
हजुर हजुर
जस्तै लिरिकल्ली, म्युजिकल्ली र भोकल्ली, यो अनेक चिजहरू हुन्छ म्युजिकमा। यसलाई हामीले हेर्नेमा चाहिँ यो सबै चिजलाई हामीले हेर्दाखेरि त्यो टाइमको नेपाली, मैले चाहिँ अब नेपालकै रक सिनको बारे कुरा गरेँ, त्यो टाइममा जुन ब्यान्डहरू थियो र जुन म्युजिकहरू प्रड्युस हुन्थ्यो र अहिले जुन भइरहेछ यसमा के कतिको इम्प्रुभ भएको छ र यसमा नेगेटिभ एस्पेक्ट पनि केही आएको छ भने त्यो बारे पनि केही राखिदिनुहोस् न कुरा।
हजुर हजुर। नेगेटिभ के भन्नुभयो? नेगेटिभ एस्पेक्ट्सहरू, नेगेटिभ एस्पेक्ट्स भन्नुभएको। अब के थियो भने तपाईँको चाहिँ पहिले चाहिँ वेस्टर्न म्युजिक चाहिँ गाउने बजाउने मान्छेलाई राम्रो दृष्टिबाट हेरिने चलन थिएन त्यो बेला, राम्रोसित हेरिँदैन थियो।
नेगेटिभ
त्यो चाहिँ एकदमै पक्का पनि यो मान्छे ड्रग्समा छ भन्ने कुराहरू पनि, त्यस्तो कुरा पनि आउँथ्यो क्या। तर रक म्युजिकको इभल्भमेन्ट अब त यहाँ चाहिँ नि 60sमा पनि भइसकेको रहेछ। 60sको त हामीलाई त्यति थाहा भएन, 70sको मिड 70sदेखि मलाई थाहा छ। अनि तर चाहिँ अब वेस्टर्न म्युजिकको त्यति इम्प्रुभमेन्ट र त्यति प्रोग्रेस चाहिँ नि अहिलेसम्म पनि भएको चाहिँ म त देख्दिनँ। किनकि अब at the end of the day Nepali र हिन्दी नै चलिरहेको छ यहाँ धेरै जस्तो चाहिँ, मतलब मेजोरिटी अफ the people. तर अब जस्तो चाहिँ दुई चारजना अब तपाईँ यहाँ के गर्नुहुन्छ, यहाँ पनि म्युजिकमा हुनुहुन्छ होइन? हेलो हेलो हेलो, सुन्नु,
सुनिरहनु भएको छ? हजुर हजुर।
हेलो, उहाँले कता जानुभएको छ? एनिवे त्यो कुरो त्यो छ कि त म चाहिँ वेस्टर्न म्युजिकको चाहिँ नि त्यो बेला अलिकति त्यति राम्रो दृष्टिबाट हेरिँदैन थियो जुन चाहिँ अब हेरिन्छ।
माइक होला।
तर वेस्टर्न म्युजिकको त्यति इम्प्रुभमेन्ट र is still under डग म भन्छु वेस्टर्न म्युजिक।
यहाँ अर्को प्रश्न चाहिँ सहन प्रधानजीले गर्नुहुन्छ। प्रश्न हात उठाइरहनु भएको सहन प्रधानजीलाई खोलिदिनु पऱ्यो। हजुर सहनजी।
धन्यवाद दाइलाई, नमस्ते।
नमस्ते।
खास चाहिँ दाइको नाम चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ प्रकाश सामी दाइको कार्यक्रमबाट नेपालको प्रथम रक सिङ्गर माइक खड्का भएर भन्नुभएपछि नै दाइसँग यसरी भनौँ आज पहिलोपटक प्रत्यक्ष भेट्दैछु दाइ होइन।
हजुर
दाइ प्रकाश सामी दाइबाट नै हजुरको नाम सुन्न पाइएको हामीले।
हजुर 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 हजुर
मलाई दाइलाई तिनवटा मेरो जिज्ञासा छ। दाइले अघि नै सुरुमा पनि भन्नुभयो यहाँको उठबस गोपाल योञ्जनसँग पनि भयो भन्नुभयो, नारायण गोपालसँग प्रत्यक्ष रूपमा गीत पनि गाउनुभयो भन्नुभयो।
हजुर
दाइले नेपाली गीत गाउनेतर्फ चाहिँ किन कहिले पनि त्यो मोह बढेन, जबकि तपाईँले गोपाल योञ्जन एउटा कम्पोज पनि गरिदियो पनि तपाईँले एउटा भन्नुभएको छ है।
हो, त्यो
र अर्को मेरो प्रश्न भनेको दाइलाई जुन दाइले फिलिपिन्समा जुन तपाईँले सिक्नको लागि जानुभयो, भोकल सिक्नको लागि जानुभयो, अब डेफिनेटली अब फिलिपिन्स भन्ने बित्तिकै इस्टर्न जुन हामी नेपालसँग नजिक भएको देश भनेको भारत भयो र हामी भनौँ न जेनरली भारतमै हाम्रो बढी झुकाव छ सिक्न जानको लागि, सङ्गीतहरू सिक्नको लागि, जति पनि कलाकारहरू हाम्रो नेपाली छन्।
हो, हजुर
र तपाईँ त्यो समयमा फिलिपिन्स जानुभयो जुन भन्नुभयो, त्यहाँको सिकाइको एउटा थोरै अनुभव बताइदिनु भयो भने त्यहाँको कुन रूपले त्यहाँको सिकाइ हुँदो रहेछ होइन।
हजुर, त्यही हो।
अर्को चाहिँ मेरो अर्को एउटा अन्तिम प्रश्न छ एउटा।
एउटा त अब म्युजिकको त्यो हजुर
अनि आज बिहान मैले यो लिङ्क प्रकाश दाईबाट यो लिङ्क मैले आजको कार्यक्रमको लिङ्क पाइसकेपछि हजुरको बारेमा युट्युबमा एकचोटि हेर्नु पऱ्यो भनेर मैले सर्च गर्दाखेरि यहाँको जम्मा दुईवटा मात्रै भिडियो मैले भेटेँ त्यहाँ, तपाईँको दुईवटा अन्तर्वार्ता रहेछ त्यहाँ।
हजुर ए ए हजुर
अनि त्यो अन्तर्वार्तामा मैले के पनि थाहा पाएँ भने तपाईँको एउटा इङ्ग्लिस एल्बम तपाईँको निक्लिएको रहेछ 2005मा, क्रिस मसानले म्युजिक अरेन्जमेन्ट गर्नु भएको रहेछ थियो।
हो हो, एकदम एकदम।
अनि अब त्यो एल्बम कतै हामीले सुन्ने अवसर कतै जुट्छ भने त्यसको बारेमा पनि केही थाहा पाउनु पाए धन्यवाद धन्यवाद।
यो चाहिँ अब यही के अरे क्रिस मसान भन्ने चाहिँ ऊ त बम्बेमा छ अहिले है। ऊ यहाँ आएर चाहिँ रिलिज गर्ने कुरा थियो। ऊ चाहिँ यही महिनामा अगस्तको 15मा आउने भन्ने कुरा थियो, आउनु मिलेन ऊ।
ए
अब चाँडै नै त्यो गर्ने विचार छ हाम्रो। त्यो दुईवटा एल्बम हुन्छ, त्यो 26वटा गीतको दुईवटा एल्बम छ त्यो।
भने सबै यो यसमा सबै अङ्ग्रेजी गानाहरू चाहिँ सबै यो यसमा
अङ्ग्रेजी गाना त कुनै चाहिँ ओरिजिनल छ, कुनै चाहिँ नि मतलब चाहिँ फेरि रिडन गरेको, रिमेक गरेको गीतहरू छ।
मेरो पहिलो प्रश्न चाहिँ नेपाली गीतको विषयमा तपाईँलाई सोधेको थिएँ नि मैले अघि।
नेपाली गीत त्यो त्यो गर्दा गर्दै गर्दा गर्दै के भयो के भयो हुन सकेन होइन। अब त्यो पहिले अङ्ग्रेजीबाट सुरु भयो, त्यस कारण चाहिँ अब अहिले पनि क्रिस मसालले पनि भनिरहेको छ, एउटा मैले बनाएको छु, एउटा चाहिँ गाइदेऊ भनेर भन्ने कुरा त भएको छ। अब के कसो हुन्छ त्यो थाहा छैन, तर चाहिँ अब के भयो के भयो अब गाउन सकिएन त्यो बेला।
हाम्रो अनुरोध दाइ एउटा गीत गाइदिनु होला, नेपाली गीत गाइदिनु होला एउटा।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
अनुरोध साहब। अनि फिलिपिन्सको विषयमा चाहिँ फिलिपिन्सको सिकाइको विषयमा।
त्यहाँ त वेस्टर्न म्युजिक चाहिँ एकदम चाहिँ नि ठुलो मार्केट भएको मान्छे ठाउँ, ठुलो कम्पिटिसन पनि छ त्यहाँ चाहिँ। Kingdom of the pop singer from the kingdom of the Himalayas भनेर चाहिँ मलाई बिलिङ गरिएको थियो र मैले त्यहाँ लाग्छ चाहिँ नि मैले चाहिँ राम्रै गरेँ, ठिकै गरेँ। मतलब म त धेरैचोटि गएर 3-3 महिनाको उसमा चाहिँ नि मैले गरेँ त्यहाँ। त्यहाँ पनि रेकर्डिङ गरेको हो मैले, त्यहाँ रेकर्डिङ गरेर तिर्नै पऱ्यो, के के गरेँ उनीहरूलाई थाहा छैन। तर यहाँको चाहिँ नि आउँदैछ, यहाँको चाहिँ नि सुन्नु पाउनुहुनेछ।
Thank you दाइ।
अरू केही प्रश्नहरू छ? यहाँ हात उठाएको चाहिँ देखिँदैन कसैले। प्रश्न छ भने को कोटा हातै उठाइदिनु होला। यहाँ हाम्रो हर्षजीले हात उठाइरहनु भएको छ, तुलाधरजीले।
रोजनजीले पनि हात उठाइरहनु भएको थियो अघि, उहाँलाई अनम्युट गरेर आफ्नो कुरा राखौँ भन्ने हो।
मैले अघि क्वेसन त लगभग सोधेँ होइन, त्यही हाम्रो
ल
यो रक र पपमा के फरक छ होला भनेर एउटा प्रश्न आएको छ यहाँ।
त्यही डेभलपमेन्टको फेजको
ए हजुर
एउटा क्वेसन म अर्को सोध्न चाहन्छु है।
हजुर
हजुर,
अब यो विषयमा चाहिँ सायद अब सर एक्सपर्टै हुनुहुन्छ पनि जस्तो लाग्दैन मलाई, त्यही पनि तपाईँको धारणा। मैले रिसर्च गर्दाखेरि नेपालमा चाहिँ रक सिन चाहिँ कसरी सुरु भएर नेपालको पहिला फर्स्ट रक आर्टिस्टहरू को होलान् भन्दाखेरि चाहिँ यो नेटमा चाहिँ नेपथ्य अनि कबवेब जस्तो नामहरू मात्रै सुनिन आए। अनि तपाईँको नाम आज मैले यो हाम्रो जुनमा आउँदाखेरि चाहिँ म अलिकति सरप्राइज पनि भयो कि अब हुन त त्यो सिनमा को एक्ज्याक्टली थियो भने त थाहा भएन, तर मार्केटमा आउँदाखेरि त पक्कै पनि नेपथ्य र कबवेब निकै हाइटमा आएको हो।
ए हो, त्यो
यसमा चाहिँ त्यो पहिलाको सिन चाहिँ कस्तो थियो त्यो एकचोटि बताइदिनुहोस् न।
अब नेपथ्य यो के भन्छ 1974 AD होइन, कुन कुन कुनहरू यिनीहरू आएको त अब यिनीहरू
उनीहरू भन्दा नि कबवेब आयो होला सायद अलि अगाडि चाहिँ रक एन्ड रोलको सिनमा चाहिँ नेपथ्य र कबवेब।
अब चाहिँ नि अब मलाई मेरो कुरा सुन्नुहुन्छ, त्यो त धेरै पछि कुरा हो यिनीहरू उहाँहरू त म त 80sमा आएको ब्यान्डहरू हुन् त उहाँहरू, जहाँ कि चाहिँ नि यो चाहिँ नि रकको सिन कुरा गर्ने हो त मभन्दा नि पहिले पनि आइसक्यो, 69 70मा नै, 68 69मा नै आइसक्यो त्यहाँ रक म्युजिकको सिन। तर त्यहाँ चाहिँ के थियो, धेरै जस्तो वेस्टर्न इन्स्ट्रुमेन्टल म्युजिकहरू हुन्थ्यो, त्यो भेन्चर स्याडोज यस्तो खालको हुन्थ्यो, अनि भोकलाइजिङ चाहिँ एकदम कम। अनि म 76देखि चाहिँ नि as a singer, individual singer mic हातमा समातेर आएको मै हुँ। त्यस कारण चाहिँ प्रकाशजीको चाहिँ नि त्यो मेरो तर्फको भनाइ त्यो छ क्या रक सिङ्गरको हिसाबबाट।
हजुर, हर्षजीले केही सोध्न खोज्नुभयो हो? हजुर
या नमस्ते सबैलाई, गुड इभिनिङ है। म ढिलो जोइन भएँ, मेरो अलिकति नेट प्रब्लम थियो। Better late than never.
हजुर हजुर।
हजुर
So Mike sir नमस्ते। मेरो आज दिन भाग्य बलियो रहेछ, धेरै दिनदेखि तपाईँसँग भेट हुने चाहना थियो, प्रकाशजीले जुराइदिनु भयो। म असनको बासिन्दा हो। मैले तपाईँको कन्सर्ट चाहिँ राष्ट्रिय सभागृहमा हेरेको थिएँ, Kathmandu Cats, right?
हजुर हजुर, Kathmandu Cats, correct correct correct, right right.
Okay. त्यस बेलादेखि नै हामी त्यस बेला चाहिँ डराइ डराइ गएको, पुलिसले समात्छ कि होइन,
ए
डराइ डराइ गएको थिएँ, हेरेँ। अनि म अब चक बेरी होइन, एल्भिस प्रेस्ले यस्तै यस्तै सुन्दा सुन्दै हुर्केँ, तपाईँको गीत पनि सुन्दा सुन्दै हेरेँ।
हजुर,
म्युजिकल आवरमा सुन्ने हो गीतहरू त्यस बेला। यो म्युजिकको अहिले जस्तो युट्युब थिएन, त्यो हिसाबले अहिलेको पुस्ताहरू धेरै भाग्यमानी छन्।
ओहो थिएन, एकदमै जे जो सुन्नु मलाई त्यो सुन्नु पाउँछ अहिले।
हजुर हजुर। अनि एउटा तपाईँलाई मैले के गर्छु भने, तपाईँ त लिजेन्ड हो होइन, रक एन्ड रोल भनेको त अब मलाई त खुब मनपर्छ होइन। त्यसैले गर्दाखेरि जस्तो कि पप किङ भनेर ओम विक्रम मिश्रलाई भन्छ होइन,
हजुर
के भन्नु,
अनि तपाईँ चाहिँ रक किङ हो हाम्रो नजरमा होइन। तर बेटर लेट देन नेभर, तपाईँले पनि एउटा अब धेरै अहिले त गीत बनाउनेहरू धेरै छन् होइन, त्यसैले तपाईँले चाहिँ अब बेटर लेट देन नेभर भने जस्तो अब सुरु गर्नु पर्यो। जब जागा तब सबेरा नि, के फरक पर्छ र होइन? जस्तो कि बिचमा म असनमा बस्दाखेरि भीम तुलाधरको गीत यो इन्फ्लुएन्स भन्ने निर्मल तुलाधरले नेवा बिटल्सले बनाएको थियो, त्यसै तिनीहरूले एउटा गीत बनाएको थियो, त्यो पनि धेरै पपुलर भएको थियो।
पर्दैन पर्दैन एकदम। Thank you so much. हो हो हो
त्यसैले तपाईँ जस्तो दिग्गजबाट यो कुराको थालनी भयो भने त सुनमा सुगन्ध हुन्छ भन्ने मैले चाहिँ त्यो भेट्छु।
पपुलर थियो,
किनभने अरू धेरै आए, आला काँचा खेट्नाहरू धेरै आए, तर हामीलाई चित्त बुझेको छैन।
अप्रिसिएट।
त्यसैले हाम्रो सबविभिन्न अनुरोध होइन, तपाईँ जस्तो भएपछि हामीले त अब आश गर्ने हो नि होइन।
ए हजुर हजुर हो।
So please,
Okay okay okay, thank you so much, thank you.
okay sir, thank you.
अरू केही प्रश्नहरू छन् कि? यहाँ प्रकाश सरको प्रश्न रहेछ। प्रकाश सर हजुर।
माइक सरलाई अब सबभन्दा मनपर्ने सिङ्गर त एल्भिस प्रेस्ली भयो।
एकदम
यहाँले नेपालमा आएका विदेशी ब्यान्डका गायकमा जस्तो अब क्लिफ रिचार्डलाई पनि भेट्नु भएको छ,
भेटेको छु अहिले।
बिटल्सको
कुरा गर्छु म अहिले क्लिफ रिचर्डको कुरा चाहिँ।
त्यो कुरा पनि सुनौँ। अनि हर्ष सागरजीले भने जस्तै अब यहाँले अहिले पनि प्रोग्राम गरिरहनु भएको छ, यहाँले अहिले पनि एफएमबाट अरू माध्यमबाट पनि इङ्ग्लिस म्युजिकलाई प्रमोट गरिरहनु भएको छ। अनि आफूलाई मन परेको के विदेशी कलाकारको बारेमा पनि के यसो जान्नु?
हजुर, अब मलाई मनपर्ने त खास गरी Elvis Presley, Tom Jones, Engelbert Humperdinck होइन, यिनीहरू मन पर्यो। क्लिफ रिचर्ड कुरा चाहिँ अहिले एउटा रिसेन्ट के भइरहेछ भने यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ नि क्लिफ रिचर्डले यहाँ मेसेज एउटा पठाएको थियो कि उहाँ चाहिँ 80 इयर्स हुनुभयो अहिले, 80 वर्ष हुनुभयो। उहाँले चाहिँ नि पहिले पनि नेपालमा आउनुभएको मैले पनि भेटेको हो महेन्द्र भवन स्कुलमा होइन। अब उहाँको चाहिँ नि वाइन्डिङ अप प्रोग्राम जुन चाहिँ नि उहाँले चाहिँ नि लन्डनबाट सुरु गरेर साउथ इस्ट एसिया हुँदै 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 नेपालमा पनि एक दिनको सो राख्नु भएको थियो अक्टोबरमा। अब त्यो हुन सक्ने कुरो अहिले भएन, अब अक्टोबर त उसले टाइम छ, अहिले लकडाउनको टाइम छ। उहाँले चाहिँ नि काठमाडौँमा एउटा सो गरेर त्यसपछि चाहिँ नि सिङ्गापुर, इन्डोनेसिया कता गएर अनि लन्डनमा उहाँको सेमी रिटायरमेन्ट गर्ने कुरा भइरहेको थियो। त्यो एउटा कुरा पनि तपाईँले भनिदियो। नेपालसँग उहाँको एकदम मोह छ क्या क्लिफ रिचर्डको।
माइक सर, त्यो जमानामा त्यो एकजना थियो नि, त्यो काठमाडौँ लेख्ने मान्छे, एक गीत गाउने मान्छे, त्यो कतै तपाईँले भेट्नु त भएन होला?
Cat Stevens, Cat Stevens,
Cat Stevens त भेट भएन हजुरले? यहाँ काठमाडौँ आएर यहाँ उसमा ठमेल होइन, यो उहाँ चाहिँ कता बसेको भन्थ्यो। अब
camp
हजुर Prakash sir।
Camp hotel, Prakash सरलाई थाहा छ यो
उहाँ बसेको चाहिँ मरुहिटीको क्याम्प होटल।
Camp hotel.
अनि त्यो हजुरले क्लिफ रिचार्डको प्रोग्राम कहाँ हेरेको त्यो चाहिँ अलिकति हामी सबैलाई सेयर गरिदिनुहोस्।
पहिले त तपाईँको यहीँ हेरेको म होइन, यो के अरे के भन्छ यो महेन्द्र भवन स्कुल, सिर्फ एउटा गिटारमा गर्नुभएको थियो। He came as a evangelist. उहाँ he was a Christian leader पनि हो है। त्यहाँ चाहिँ नि इभान्जलिस्टको रूपमा आउनुभएको थियो र उहाँले चाहिँ नि धेरै गीत गाउनु भएको थियो एउटा गिटारमा मात्रै त्यो बेलामा चाहिँ।
यहाँ किलेश्वरजीको के प्रश्न छ कि? किलेश्वर मल्लजी हजुर।
नमस्कार है माइक सर। ल मेरो चाहिँ एउटा सानो जिज्ञासा मात्रै हो, यो माइक सरको नाम माइक चाहिँ आफैले राख्नुभएको हो कि अथवा चाहिँ कसैले राखिदिनु भएको हो कि टाइटल हो कि अथवा चाहिँ तपाईँले गीत गाउन थालेपछि चाहिँ माइक नाम राख्नुभएको? मलाई एकदम
म त्यो जमाना त हो। म चाहिँ नि फिलिपिन्समा जाने बेलामा त्यहाँ चाहिँ नि उनीहरूले नाम माग्यो क्या, नाम चाहिँ के राख्ने भन्दाखेरि singer from the kingdom of the Himalayas Mukunda Khadka भन्दाखेरि मुकुन्द अलिक तिनीहरूले अलि भन्नु पनि जानेन के के भयो के भयो है, त्यसरी माइक राखेको।
यहाँ अरू प्रश्न छन्?
त्यस फिलिपिन्सबाट उसमा नामाकरण भएको माइक भनेर,
हजुर
फिलिपिन्समा नामाकरण भएको।
हजुर, फिलिपिन्समा भयो।
यहाँ अरू प्रश्नहरू राजेश्वरजीहरू कोही गर्न खोज्नुहुन्छ कि?
अरू कोही छन्? यहाँ गुप्त बहादुर,
सबैजना मित्रहरूले यत्रो लेजेन्ड सिङ्गरसँग एउटा गीत पनि सुन्न नपाउने भनेर यहाँ अनुरोध गर्नुभएको छ। त्यसो भएको हुनाले आफूलाई एकदमै मनपर्ने माइक दाईले चाहिँ एउटा गीत हामीलाई सुनाउनु पर्ने भयो।
यहाँ माइक सर, यहाँभन्दा अगाडि एउटा गुप्त बहादुर श्रेष्ठ सरको के प्रश्न सुनौँ है।
ल माइक सर नमस्कार। मेरो
हजुर नमस्कार।
मैले हजुरसँग के बुझ्न चाहेँ भने नेपालको सन्दर्भमा कुराकानी गर्दा हामी नेपालीहरू लोकगीत, आधुनिक गीत, अब यो हाम्रो चाहिँ यहाँको परिवेशको कुरा भयो होइन।
हजुर
अब यसलाई अब जुन यो रक र पप गीतको चाहिँ स्वाद छ, त्यो स्वादलाई चाहिँ अब सबै पुस्तालाई चाहिँ अलिकति स्वादिलो हुने गरेर यसलाई विस्तारित गरेर लाने अथवा यसलाई चाहिँ विकसित गरेर लाने कुरामा अरू केही थप सहयोग चाहिँ केही हुनसक्छ कि?
हजुर,
अब यो पुस्तान्तरको कुराहरूमा गर्दा चाहिँ रक र पप भनेको चाहिँ एउटा उमेरको मान्छेले सुन्ने गर्ने कुरा भयो, बाँकी अरूलाई चाहिँ अब लोकगीत र आधुनिक गीत अरू कुराहरूले मात्रै गर्ने कुरा भयो। यसलाई दुइटैलाई चाहिँ उठाएर लान सक्ने अवस्था के छ, त्यो कसरी अगाडि बढ्दैछ, यो कुरो बुझ्न चाहेको।
एकदम। अब चाहिँ नि अब यो मैले अहिले पनि भनिसकेँ, त्यो ट्रेनिङ र चाहिँ तालिमको खुब जरुरत छ होइन।
हजुर,
सबै जो नयाँ नयाँ आउँदै हुनुहुन्छ त्यसै नआउनु होला, त्यो तालिम भयो, ट्रेनिङ भयो, सबै लिएर आउनुभयो खण्डमा चाहिँ विकास हुने चाहिँ धेरै देखिन्छ। नेपाली म्युजिक पनि को विकास पनि त्यही हिसाबबाट भन्दैछु। त्यही हो कुरा, मतलब चाहिँ अलिकति प्रोफेसनल किसिमबाट लाग्नु पर्यो। मतलब खालि हबीमा मात्र लगाएर चाहिँ अगाडि बढ्ने कुरा होला जस्तो लाग्दैन। त्यस कारण चाहिँ अब प्रोफेसनल रूपमा लाग्ने, प्रोफेसनलमै जानु पर्यो।
अरू कोही प्रश्न होला?
thank you.
अरू कसैको प्रश्न होला? हात उठाइदिनु हो।
एउटा मेरो एउटा सानो प्रश्न फेरि, यो रक भनेर चाहिँ खास आरओसीके नै नाम राख्नुको कारण चाहिँ पछाडि चाहिँ इतिहास केही छ कि अथवा के होला माइक सर यसको रक
किशोर
रक भने चाहिँ झुल्नु हो, टु रक होइन, झुल्नुलाई रक भन्छ।
भनेर? हजुर,
रक क्या, टु एउटा डान्सबाट आएको हो त रक एन्ड रोल। रोल गर्नु भने त घुमेर रोल गर्ने, रक is त्यो के भन्छ, के झुल्ने, झुल्ने
ए ए ए झुल्ने हो रकको मिनिङ, चट्टान चाहिँ होइन।
चट्टान पनि हो, चट्टान पनि हो, तर टु रक हल्लिने पनि हो। रक your baby,
A अच्छा, ए रकको मतलब झुल्नु, यस्तो झुल्नु भएको भएर रक भएको।
बच्चालाई पनि
अच्छा,
त्यो हो, रक भने चट्टान पनि हो, एकदमै हो।
ए त्यही त, मैले चाहिँ
अरू प्रश्नहरू?
हजुर राजेश सरजी केही सोध्न चाहिरहनु भएको छ?
साधारण अर्थमा रक मात्र बुझिरहेँ, अनि यो रकले चाहिँ कसरी यो म्युजिकको नाम।
हजुर राजेश सर उदय, हजुर प्रदीपजी हात उठाइरहनु भएको छ।
धन्यवाद।
हजुर प्रदीपजी,
नमस्कार माइक सर, नमस्कार।
नमस्कार,
हजुर, आज ठुलो सौभाग्यले हाम्रो प्रकाश सायमी दाजु, शरद प्रधान सरको माध्यमबाट हजुरसँग कुराकानी गर्न पाइयो।
तपाईँको भिडियो पनि अनम्युट गर्नु न।
हेलो।
हेलो हेलो, भन्नुहोस् न।
हजुर, मेरो एउटा जिज्ञासा, जस्तो हजुर चाहिँ अब विदेशमा नै हजुरको कर्मभूमि जस्तो भइरहेछ।
हजुर,
हाम्रो नेपालको टिपिकल आइडेन्टिटी भनेको अब हामी मान्छौँ हाम्रो फक फ्लेभर, हाम्रो लोकगीत हो। त्यहाँ चाहिँ हाम्रो लोकगीतको चाहिँ आइडेन्टिटी कस्तो छ, कति हिसाबले ऊ छ, यो बुझ्न चाहन्छु हजुरको थ्रुबाट, माध्यमबाट।
हो हो,
धन्यवाद।
नेपालको भन्नुभयो,
हजुर, हाम्रो नेपालको जुन फक ऊ छ नि, त्यसको चाहिँ विदेशतिर त्यसको आइडेन्टिटी, त्यसलाई कतिको हिसाबले चिन्छ नेपालको यो फोक उसलाई चाहिँ विदेशमा, त्यो चाहिँ एउटा हजुरसँग जान्न खोजेको।
त्यो विदेशमा त म भन्न सक्दिनँ, तर इन्डियामा चाहिँ नि यसको प्रभाव निकै छ।
हजुर
हाम्रो नेपाल इन्डियामा चाहिँ निकै प्रभाव देखिन्छ। र अब कोरियातिर पनि अलिकति पपुलर मैले देखेँ, कोरियातिर पनि
हजुर। अनि हजुर, यो नेपालको
अब नाचको पपुलर छ कोरियातिर भन्ने हो भने नेपाल गीतहरू धेरै जस्तो नै सुने हुँदो रहेछ त्यहाँ।
हजुर
अब नेपाली धेरै गएर पनि होला सायद, तर कुनै पनि त्यहाँको दिग्गज म्युजिसियनलाई पनि मैले नारायण गोपालको सुनाउँदाखेरि उनीहरूले पनि तारिफै गरेको छ है।
ए हो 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 हजुर
त्यो चाहिँ
हजुर हजुर। ए अनि नेपालको यो ब्लुज भनेर जुन यो सुगम सङ्गीत छ, यसको चाहिँ कम्पेरिटिभली यो फक र यो सुगम सङ्गीतको उसको बिचमा चाहिँ हजुरको के छ त्यस्तो ऊ चाहिँ आफ्नो विचार चाहिँ के छ, त्यो फैलावट, विस्तार, यसको लोकप्रियता?
सङ्गीत अलिकति पछाडि नै परिरहेको जस्तो लाग्छ मलाई। नेपालको भन्दाखेरि त के भन्छ यो लोक र फोक जुन छ नि, लोक सङ्गीत नै माथि गइरहेछ अहिले।
जाँच्नु पर्छ। तर आधुनिकमा चाहिँ त्यति ब्रेक थ्रु गर्न चाहिँ नि सकिया छैन। त्यसमा किन हो, के कमीले हो? अब करिब करिब अब पहिलो पुस्ताको सिङ्गर्सहरू पछिको हेर्ने हो भने कता कता रोकिएको जस्तो पनि लाग्छ मलाई। सुगम सङ्गीत रोकिएको जस्तो पनि लाग्छ। सुगम सङ्गीत त क्लासिकल ब्याकग्राउन्ड पनि अलिअलि चाहिन्छ, अलिअलि हो निकै नै चाहिन्छ।
यो अघि यहाँले सोध्नुभएको प्रश्नलाई म अलिकति एड गरौँ है। त्यो जस्तै यो लोक सङ्गीतहरूको चाहिँ जस्तै जापानमा चाहिँ यो झलकमान गन्धर्वको गीतको चाहिँ यहाँ आएर जापानिजहरूले चाहिँ पुरै रेकर्ड गरेर जुन अप्राप्य छ नेपालमा त्यो चाहिँ जापानमा चाहिँ आर्काइभ गरेर राखेको छ। एकजना यहाँ हुनुहुन्छ महिला मिकी उप्रेती भन्ने, हाम्रो क्यामेराम्यान लक्ष्मण उप्रेतीको श्रीमती, उहाँ र म एकपल्ट यस्तो लामो ट्रेकिङ जाँदा उहाँलाई सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो धेरै गीतहरू चाहिँ उता जापानतिर पनि त्यो गीतहरू चाहिँ राखिरहेको छ। यसै गरी अब तपाईँले अहिले हेर्नुहुन्छ भने हाम्रो श्याम नेपाली जो चाहिँ के अरे के भन्छ त्यो, उहाँ पनि अहिले श्याम नेपालीमा चाहिँ यो गन्धर्वै परिवारबाट हुनुहुन्छ, उहाँ पनि उता गएर चाहिँ सारङ्गी सिकाइरहनु भएको छ, गरिरहनु भएको छ। यसरी नै हाम्रो मनोज सिंह भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ अस्ति अमेरिकामा गएर के अरे त्यो बेस्ट यसमा नोमिनेसनमा पनि पर्नु भएको थियो कि प्रकाश सर त्यसलाई के भन्छ, के अरे त्यो बिर्सियो मैले त्यसलाई, प्रकाश सर त्यसलाई केमा नोमिनेसन हुनुभएको थियो प्रकाश?
ग्रामी अवार्ड।
ग्रामी अवार्डमा नोमिनेसन पनि पर्नु भएको थियो। त्यसमा त सायद पर्नुपर्ने हाम्रो भाइ नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। हाम्रोमा नभएको त होइन, तर अब हाम्रोमा समस्या के भन्दा हामी कहाँ त्यो विषयमा चाहिँ हामी भित्रैबाट पनि कुनै पनि निकायले अनुसन्धान गर्नुपर्ने निकायहरू जो चाहिँ भनौँ न अब प्रज्ञा प्रतिष्ठान थियो पहिला, अहिले आएर सङ्गीत एकाडेमी छ, त्यहाँबाट एउटा हजुरले भनेको प्रश्न अलिकति उहाँहरूले चाहिँ सोधखोज गर्नुपर्ने चाहिँ एउटा जरुरी छ। यहाँ ध्रुवजीले उठाइरहनु भएको छ हात, ध्रुव नेपालजीले।
महन्तजी पनि हुनुहुन्छ, महन्तजीले पनि।
ल ल हुन्छ हुन्छ, ल ल महन्तजीलाई
म पहिले सोधौँ जस्तो लाग्यो। नमस्कार। अब मलाई चाहिँ एउटा जिज्ञासा चाहिँ के लाग्यो भन्दाखेरि अब के अरे माइक सर चाहिँ इन्टरनेसनल फिगर भावनाले अब हाम्रो नेपालमा जतिसुकै राम्रो गीत गाए पनि नेपालीमा गायो भने हामीले मात्र सुन्ने भयो, बाहिरकाले त बुझ्दैन सुन्दैन। त्यो कारणले गर्दाखेरि माइक सरको चाहिँ अब इन्टरनेसनल्ली गाउने भावनाले बुद्ध, सगरमाथा लगायतका हाम्रो नेपालको चाहिँ राम्रो राम्रो चिजहरू चाहिँ उहाँले इन्टरनेसनल भाषामा राम्रोसँग गाइदिएर हाम्रो अब भनौँ न के अरे भिजिट 2000 त गइहाल्यो, 2020 गइहाल्यो, यसको लागि चाहिँ राम्रो प्रोग्राम बनाउन सक्यो भने त हामी मुकुन्द सरलाई त हामी धेरै भनौँ न सहयोग लिन सक्ने जस्तो देखियो। यसमा चाहिँ मुकुन्द सरहरूको चाहिँ विचारहरू छ नेपाललाई चिनाउनको लागि क्या, नेपाली गीतबाट त चिनाइराख्नु भएको छ, नेपालीलाई चिनाउनको लागि चाहिँ के सोचिराख्नु भएको छ त्यो चाहिँ मलाई जानकारी।
सङ्गीतको कुनै हुनसक्छ त्यसको प्रयास चाहिँ हामी चाहिँ बसेर छलफल पनि भइरहेछ। शरदजी पनि हुनुहुन्छ हाम्रो, उहाँ पनि धेरै प्रयास छ यसमा त। उहाँ म्युजिकमा नलागे तापनि उहाँको म्युजिकको प्रेमी हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ हामी त्यसमा पनि प्रयासशील छौँ हामी अरू साथीहरूसँग पनि।
मैले एड गर्न खोजेको चाहिँ एउटा इङ्ग्लिस छ नि, यो कन्नेम स्टार भन्ने एउटा गीत छ नि, के अरे मैले भन्न पनि जान्दैन, त्यो एउटा गीतले एउटा ठाउँको चाहिँ व्यापक रूपमा प्रचार भयो भन्थ्यो, हाम्रो लुम्बिनीको पनि त्यसरी किन नगर्ने भन्ने खालको सोच आयो।
हामी एकदम ग्रहण गर्छौँ।
हस्, धन्यवाद।
ध्रुवजी।
ध्रुवजी।
हस्, म नमस्कार। हाम्रो आज हामीले चाहिँ नि अब रक सङ्गीतको अब लिजेन्ड चाहिँ नि नेपालकोलाई पायौँ, यो चाहिँ नि हाम्रो लागि चाहिँ नि सुवर्ण अवसर हो एउटा। अब हामी म चाहिँ नि र अरू पनि यहाँ धेरैजना हुनुहोला सङ्गीतपट्टि यस्ता गीत सुन्न मात्रै जान्ने, अरू कुराहरू केही पनि नबुझ्ने, यसका चाहिँ नि पारिभाषिक कुराहरू केही पनि नबुझ्ने मानिसहरू छौँ। हामीलाई चाहिँ नि एउटा त यो रक सङ्गीतको यत्रो कुरा भयो, हामीले लेम्यानहरूलाई बुझाउने गरेर रक सङ्गीत भनेकै यसको विशेषता अरू सङ्गीतभन्दा के फरक हुन्छ, के कुरा हुन्छ, यसको विशेषता के भन्ने कुरा नै हामीले चाहिँ नि अलिकता बुझ्न पायौँ लेम्यानलाई है। अरू अरू साथीहरूले धेरै माथि पुग्नुभयो होला, त्यो चाहिँ नि पनि यो अलिकता आइदियो भने र चाहिँ नि साथै यसको पप सङ्गीतहरूसँगको रिलेसनसिप यो के कुरामा डिफ्रेन्ट छ भन्ने कुराहरू पनि आइदियो भने हामीहरू चाहिँ नि यस्ता ले चाहिँ नि टाइपका श्रोताहरूलाई चाहिँ नि फाइदा हुन्थ्यो जस्तो लाग्छ।
अब पप सङ्गीतभित्र चाहिँ नि धेरै कुरा गाँसिन पनि सक्छ, तर पप सङ्गीत फेरि अर्कै विधा पनि छ। तर त्यो यो के छ भने पप सङ्गीतभित्र रक एन्ड रोल पनि कहिले कहिले गाँसिन्छ, रक र रक एन्ड रोल पनि। तर पप भन्ने म्युजिक चाहिँ जुन चाहिँ हामीले यहाँ चाहिँ नि इभ्यालुएसन गरिरहेछौँ, बुझिरहेछौँ, त्यो चाहिँ कुनै सरल सङ्गीत होइन। खालि चाहिँ नि त्यो एकदम ड्रम बजाउने, गिटार बजाउने, ठुलो ठुलो स्वरले बजाउने मात्रै पप सङ्गीत हुँदैन। यो चाहिँ नि क्लासिकल म्युजिक भन्दा मात्र एक स्टेप मात्रै त्यो तल छ। यो करिब करिब क्लासिकल म्युजिक जतिकै हो यो pop music, real pop music चाहिँ है। त्यो यो सुरु हुन्छ नि, यो बबल गम म्युजिक हुन्छ क्या। बबल गम म्युजिक भनेको चाहिँ नि एकदमै एकदम लिरिक्स पनि एकदम चाहिँ चान्चुने लिरिक्स, एकदम हल्का किसिमको लिरिक्स लिएर बनाएको बबल गम म्युजिक हुन्छ। त्यसपछि पप म्युजिक हुन्छ। त्यस पप म्युजिक पछि भन्दा माथि चाहिँ क्लासिकल म्युजिकै हुन्छ। त्यस कारणले त्यो बबल गम र क्लासिकलको बिचमा पप म्युजिक भनेको छ। त्यो भित्र रक एन्ड रोलहरू पनि गाँसिन्छ। त्यो पप म्युजिक चाहिँ नि कुनै चाहिँ नि हाहु गर्ने म्युजिक मात्र होइन, एकदम सिरियस म्युजिक हो वास्तवमा। जस्तो कि अब मैले भन्ने गरेको छु, नारायण गोपालजीको गीत पनि पप म्युजिकै विधामा पर्छ।
प्रकाश सर के बोल्नुहुन्छ?
अब यत्तिकै गर्नु होला।
Prakash sir, Prakash sir, Prakash sir,
Mukund सरले नारायण गोपालको कुरा गर्नुभयो होइन?
दीपकजीको हात उठिरहेको थियो।
Mike sir,
Deepakji.
मेरो अलिकति जिज्ञासा मात्र हुन त यहाँ प्रकाश सामी भएको ठाउँमा मैले सोधिरहनु त नपर्ने हो। यो जस्तो रक भने म्युजिक, मैले बुझेको चाहिँ म्युजिक होला होइन, जस्तो पप म्युजिक भने चाहिँ रक पनि म्युजिक, जस्तो नेपाली रक म्युजिकहरू, जस्तो अब नेपाली गीतमा कुन कुन, जस्तो एउटा कालोपानी चाहिँ रक म्युजिक भनेर आएको थियो होइन, अथवा नेपालमा चाहिँ कुन कुन त्यस्तो अलिक चर्चित भएको चाहिँ सायद प्रकाश सरलाई थाहा, माइक सरलाई नेपालमा जस्तो भनौँ मैले सरसर चाहिँ यो सर्च गरेँ होइन, रकको बारेमा चाहिँ त्यति चाहिँ देखिएन सर।
नेपाली उसमा, नेपाली मतलब चाहिँ हाम्रो भाषामा चाहिँ रक एन्ड रोल भन्छ नि
हजुर होइन, जस्तो रकको बारेमा नेपालमा के छ भनेर गुगल सर्च गर्दाखेरि चाहिँ कुनै त्यस्तो केही देखाउँदैन होइन, जस्तो सर त त्यति लामो समयदेखिबाट चाहिँ हुनुहुँदो रहेछ।
एकदम।
यो के हामीले चाहिँ गर्न नसकेको, डकुमेन्टेसन गर्न नसकेको कि के हो यो चाहिँ, यसको कमजोरी चाहिँ के हो?
यो त्यो डकुमेन्टेसनको कुरा गर्दाखेरि म नारायण गोपालको कुरा गर्छु है। नारायण गोपालले चाहिँ अब आँखाको भाका आँखाले कुन सालमा गएको भन्ने कुरो अहिले क्लियर छैन, त्यो कुराहरूको कमी छ। तर रकको चाहिँ नि गर्दाखेरि चाहिँ नि कुमार बस्नेतै म मान्छु क्या। कुमार बस्नेतको यो जोबन तिमीलाई दिउँला चाहिँ नि नेपालको पहिलो रक, नेपाली रक सङ्गीत भन्ने फरक पर्दैन।
Prakash sir, बोल्नु, प्रकाश सर बोल्नु न।
माइक सरले नारायण गोपालको कुरा गर्दा हाम्रो नारायण गोपालको एउटा एल्बममा नारायण गोपालको ब्लू नोट्स भन्ने एल्बम आयो होइन?
हो आयो
धेरैले त्यो ब्लू नोट्सलाई ब्लुज भनेर बुझ्यो। त्यो ब्लुज म्युजिक चाहिँ के हो त्यो अलिकति व्याख्या गरिदिनुहोस्।
होइन, त्यो is a ल्यामेन्टेसन। तपाईँको चाहिँ नि भित्र भएको फ्रस्ट्रेसन जुन छ, तपाईँको घरेलु होला, बाहिरको होला, अथवा चाहिँ प्रेमिकासँग बिछोड भएको होला, त्यो फ्रस्ट्रेसन म्युजिकमा चाहिँ नि झार्नेलाई that is called blues actually. त्यो हो ब्लुज। त्यो शब्द
अब
हजुर प्रकाश सर, यो जिज्ञासा अझै मेटिएको छैन, अरूको पनि त्यस्तै होला मेरो जस्तै होइन। जस्तो हामीले पप र आधुनिक चाहिँ ट्याक्कै छुट्याइहाल्यौँ, यो पप यस्तो भन्ने होइन, यो रक र उसमा चाहिँ त्यति छुट्टिएन कि कुन चाहिँ रक, कस्तो चाहिँ रक, कस्तो चाहिँ पप अथवा कस्तो चाहिँ आधुनिक भन्ने कुरो चाहिँ क्लियर भएन कि। अलिक एकचोटि दुवै सरहरू, माइक सर अथवा प्रकाश सरले अलिकति प्रश्न पार्दैन, यो अलिक क्लियर भएको छैन कि, डिफिनेसन नै क्लियर भएन।
रक र रक एन्ड रोलमा चाहिँ के छ भने, रक भनेको चाहिँ तपाईँको चाहिँ नि के अरे हार्ड रकिङ साउन्ड त्यो त छँदैछ है, त्यो के अरे तर चाहिँ नि अब रक एन्ड रोल भन्ने चाहिँ नि ज्याजबाट चाहिँ नि विकसित भएर रक एन्ड रोलमा आएको हो क्या। त्यसको चाहिँ नि 12 बार भन्छ, हरेक 12वटा बारपछि त्यो फेरिको सुरुमा जान्छ क्या। त्यो रकमा चाहिँ त्यो छैन। रकमा चाहिँ नि त्यो फ्रस्ट्रेसन ब्लुजको कुरा जस्तै हो त्यो, जब फ्रस्ट्रेसनहरू चाहिँ नि आउट गरिदिने विथ ग्रेट फिलिङ, भित्रबाट फिलिङ आएको हुन्छ। जस्तो कि अब तपाईँले सुन्नुभयो लेड ज्यापलिन, डिप पर्पल, यिनीहरू हार्ड रकमा जान्छ। हेलो,
हजुर,
यस्तै कुराहरू। अब डेफिनेसन धेरै
प्रकाश सरबाट सुनौँ है।
अब माइक सरले क्लोजिङ गर्ने बेलामा आफूलाई मनपर्ने तीनजना गायक मेहदी हसन, मोहम्मद रफी, नारायण गोपाल।
बस।
अलिअलि उहाँहरूको गुणको बारेमा केही चर्चा गरिदिनुहोस् न हामी सबैलाई।
अब मेहदी हसनको त के कुरा गर्न साध्य छैन हेर्नुहोस् है। उहाँको चाहिँ एक त हार्मोनियमै बजाएको, त्यस्तो किसिमबाट हार्मोनियम बजाएको त मैले त सुन्नु पाएको छैन अहिलेसम्म उहाँले जस्तो, त्यो एउटा छ। अब गायन शैलीमा पनि चाहिँ नि के हामीले केही भन्ने नै के पनि छैन, त्यस्तो किसिमको एउटा चाहिँ गजबको चाहिँ नि उहाँको भोइस एउटा इन्स्ट्रुमेन्ट हो, एउटा इन्स्ट्रुमेन्ट हो, त्यस्तो किसिमको राम्रो गायक हुनुहुन्छ मेहदी हसन। अब मोहम्मद रफी चाहिँ त अब most versatile singer of Asia, उहाँ कुरै नगरौँ। अब नारायण गोपाल चाहिँ he is most eligible and most worthy of to give him the name as स्वर सम्राट, वर्दी नै हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ नि के अरे स्वर सम्राटले पनि पुग्दैन उहाँलाई, त्योभन्दा नि अलि बढी के भन्नुपर्ने हो कि जस्तो लाग्छ।
अब आजको कार्यक्रम हामी यहीँ बिट मार्न चाहन्छौँ। हाम्रो आयोजक तर्फबाट केही मन्तव्य राख्नुहुन्छ कि सुवर्ण सर अथवा धीर सर? धीर सर।
हजुर, हस् शरदजी, आजको यो जुन सहजीकरण तपाईँले गर्नुभयो, प्रकाश सरले जुन यो अवसर जुटाइदिनु भयो, वास्तवमा एउटा ऐतिहासिक बहसको विषय रहेछ यो। हामीलाई थाहा थिएन यो प्रकाशजीले जुन हामीलाई यो पनि विषय हुनसक्छ है भनेर सचेतता खोलिदिनु भयो। एउटा पायोनियर व्यक्तित्वसँग आज हामीले यो छलफल गर्न पायौँ। यद्यपि यसको सिरिजहरू थुप्रै रहेछ, जस्तो पपको एउटा गीत गाउने र त्यसको विशेषताहरूको बारेमा चर्चा गर्ने, रकको एउटा गीत गाउने त्यस पछाडि यो चर्चा गर्ने गरियो भने अझ यसलाई लाइभ बनाउन सकिएला। मलाई जहाँसम्म लाग्छ, मलाई प्रकाश सरलाई मेरो के अनुरोध छ भने यो ढङ्गले दुईजना एउटा रक र पप गाउने साथीहरूलाई जम्मा गरेर हामी एउटा यस्तो प्रोग्राम गरौँ जहाँ तपाईँले एउटा गीत उहाँले गाउनुहुन्छ, यसको विशेषता चाहिँ यो है, यहाँनिर तपाईँले शब्द विचार गर्नुभयो कि भएन, धुन विचार गर्नुभयो कि भएन, लय विचार गर्नुभयो कि भएन, यो यसरी जान्छ नि भनेर फेसिलिटेसन गर्ने काम चाहिँ प्रकाश सरले गरिदिनु पर्यो र हामीले त्यो एउटा हेर्न पाउनु पर्यो भन्ने मलाई अनुरोध गर्न मन लाग्यो प्रकाशजीलाई, शरदजीलाई, दुवैजनालाई। र धेरै गायक साथीहरू जो सङ्गीत क्षेत्रमा लागेर लामो अवधि बिताउनु भएको छ उहाँहरू सहभागी भइदिनु भयो, उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र मुकुन्द दाई जो यस्तो सिनियर व्यक्तित्वलाई हामी आज यहाँ पायौँ र हामीले यो 90-94वटा श्रृङ्खलाहरू तयार गर्दाखेरि त्यसमा बहस चलाउँदाखेरि विभिन्न विषयहरूमा चलायौँ, तर यो लुकेको व्यक्तित्वको विषयमा चर्चा गर्न पाउँदा आज हामीलाई अलिकति गौरव पनि लागेको छ, किनभने यस्तो खालको एक्सपोजर चाहिँ नभइराखेका हाम्रा थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा। त्यसमध्ये माइक दाईको नाम हामीले सुनेकै थिएन, हामीले सुनेका थियौँ त ओम विक्रम विष्टको नाम मात्रै सुनेका थियौँ, उहाँ चाहिँ पायोनियर मान्छे हो भनेर चाहिँ हामीले भनिराखेको बेलामा प्रकाशजीले स्वतः हामीलाई अर्को व्यक्तित्वको नाम सुनाइदिनु भयो। यहाँसँग साक्षात्कार गर्ने यो अवसर जुट्यो। धेरै साथीहरूले जिज्ञासा पनि राख्नुभएको थियो, गीत पनि सुन्दै चर्चा गरौँ न भनेर। मलाई लाग्छ हामी आज अलिकति विषयगत पक्षहरूमा मात्रै चर्चा गऱ्यौँ, अर्को पटक फेरि एकचोटि मुकुन्द दाईलाई हामी आमन्त्रण गर्नेछौँ र आजको जस्तो गाह्रो पनि नहोला अर्कोचोटि हामीसँग जोडिनलाई, किनभने हामीले प्राविधिक पक्ष अहिले मिलाइ पनि सकेका छौँ, कहिलेकाहीँ यस्ता कठिनाइहरू आउँदो रहेछन्। सम्पूर्ण साथीहरू जो जो सहभागी हुनुभयो, जस जसले जिज्ञासाहरू राख्नुभयो आफ्नो लागेको कुराहरूमा, उहाँहरूलाई हार्दिक धन्यवाद। र सहजकर्ताको रूपमा दुईजना मित्रहरू प्रकाशजी र शरदजीले जुन सहयोग गर्नुभयो र दिपकजीले पनि यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू राख्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। फेरि अर्को कार्यक्रम चाहिँ हामी एउटा लाइभ कार्यक्रमको रूपमा फेरि गर्नेछौँ यो गीत सङ्गीत।
धन्यवाद।
त्यसको निमित्त म चाहिँ प्रकाशजीलाई हार्दिक अनुरोध गर्छु र शरदजीलाई पनि जोड्न अनुरोध गर्छु। मुकुन्द दाईको लास्टमा केही कुरा छ भने
एकदम धेरै धेरै ठुलो चाहिँ मौका दिनुभयो यो, त्यसको लागि एकदम एकदम म चाहिँ आभारी छु र त्यस्तै मौका फेरि दिनु होला भन्ने आश गर्दै धन्यवाद भन्छु म।
यो चाहिँ हामी दाइ हामी युट्युबमा पनि अपलोड गर्छौँ आजको यो भिडियो, भोलि सम्भवतः यो अपलोड हुन्छ, आजै नभ्याइएला।
दाइको पनि यदि भयो भनेदेखि चाहिँ U3A Kathmandu भन्ने हाम्रो चाहिँ त्यो युट्युब च्यानल छ, त्यसमा यसो दाइले ब्राउज गरेर आफूले सेयर गर्नुभयो भने धेरै मानिसहरूसँग पुग्नेछ। अरू साथीहरूलाई पनि हाम्रो अनुरोध छ, U3A Kathmandu भन्ने हाम्रो युट्युब च्यानल छ, त्यसमा यहाँहरू जोडिनु भयो भने हाम्रा यी गतिविधिहरू पनि सुन्न र हेर्न सक्नुहुनेछ र भोलि हाम्रो यो भिडियो अपलोड हुनेछ। हस्, सबैलाई हार्दिक धन्यवाद र सबैलाई बिदा है त।
धन्यवाद।
भोलि फेरि हामी 6 बजे भेट्नेछौँ। आजलाई यहीँ अन्त्य गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद।